आज हामी के पढ्छौँ भन्दाखेरि जेनरल टपिक हैन, भेटनरीको सुरुवात चाहिँ गर्नु पर्दाखेरि रोगबाटै गर्छौँ हैन। यो भेटनरीकै अब भेटनरी पढ्नु पर्दाखेरि यो कोर्स सुरुवात गर्नुभन्दा पहिले हामीले जस्तो अब श्वास प्रश्वास दर भयो हैन, हार्ट रेट भयो, टेम्परेचर भयो, यस्ता कुराहरू छन् जुन डेभलपमेन्टल स्टेजको कुराहरू छ। त्यसको सर्टकट चाहिँ मैले जस्तै इन्फ्लामेटरी टर्महरू हुन्छ कि टर्मिनोलोजीहरू, त्यसो चाहिँ म तपाईँहरूलाई भोलि त्यो उपलब्ध गराउँछु। आज चाहिँ यी रोगबाटै सुरु गरौँ है त। ल हेरौँ त, रोग भन्नाले के बुझिन्छ सामान्य अर्थमा? शारीरिक बनावट तथा शारीरिक प्रक्रियामा असहज हुनुलाई नै के भनिन्छ? रोग भनिन्छ। कहाँ हुन् बनावट? अब यो चाहिँ के हुन्छ भन्दाखेरि जस्तो शारीरिक बनावट भयो नि, जतिवटा सिस्टम छ अथवा त्यो सिस्टमले काम सिस्टममा भएका अङ्गहरूले काम गर्ने प्रक्रिया, यो दुईटामा के भयो भन्दाखेरि अङ्ग भङ्ग नै भयो अथवा त्यो कुनै अङ्गले काम गरेन, प्रक्रियामा के भयो असहज भयो भने त्यस्तो स्थिति आउनुलाई नै हामीले के भन्छौँ? रोग भन्छौँ, रोग लागेको भनिन्छ होइन। अब यो पशु पन्छीमा के हुन्छ, रोग लाग्न, रोग के छ विभिन्न निम्न प्रकारमा के गर्न सकिन्छ, वर्गीकरणहरू गर्न सकिन्छ। अब वर्गीकरणमा हेर्नु, पहिलोमा यसको आधारहरू धेरै छ के, वर्गीकरणको आधार जुन धेरै आधारमा हामीले पहिला चाहिँ उत्पत्तिको आधारमा गर्छौँ। यो नोटहरू तपाईँले अन्त पनि हेर्नु सक्नुहुन्छ, तर हामीले सम्झिँदै जाने हो कि एक एक कुराहरू यसको चाहिँ कसरी चाँडै सम्झिन सक्छ त्यतातिर चाहिँ हाम्रो के हुन्छ, फोकस हुन्छ। अब के छ भन्दाखेरि उत्पत्तिको आधारमा, ओरिजिनको आधारमा हेर्नु त वंशानुगत रोग, हेरेडिटरीको नाम धेरैजनाले सुन्नुभएकै होला होइन, हेरेडिटरी। यहाँ के छ तपाईँले नेपाली टर्म र इङ्ग्लिस टर्म दुइटै जान्नुपर्ने हुन्छ कुनै कुनै उसमा। जस्तो यो हेरेडिटरी डिजिज छ नि, यस्तोमा तपाईँले नेपाली र इङ्ग्लिस टर्म दुइटै जान्नुपर्ने हुन्छ। कहिलेकाहीँ उदाहरण मात्रै सोधिन्छ क्या यहाँबाट। अब हेरेडिटरी डिजिजमा हेर्नु त मिर्गी भयो होइन, मिर्गी लाग्ने, त्यसै त्यो हेमोफिलिया, मिर्गी त सुन्नुभयो होला तपाईँले, एक्कासी बेहोस हुन्छ नि मान्छे। अर्को के छ, हेमोफिलिया छ। हेर्नु त हेमोफिलिया भनेको के भन्दाखेरि रगत नजम्ने के, जस्तो चोटपटक लाग्छ, एक्सिडेन्ट हुन्छ है, अथवा कसैको ब्रेन हेमरेज हुन्छ नि, ब्लिडिङ भइसकेपछि त्यो ब्लिडिङ नरोकिने के, त्यस्तो खालको पनि के हुन्छ यो हेरेडिटरी पनि हुनसक्छ, वंशानुगतमा पनि आउँछ। यो खालको रोगहरूलाई हामीले के भित्र राख्छौँ, वंशानुगत रोगभित्र राख्छौँ। यो चाहिँ एक पुस्ताबाट अर्को पुस्तामा केबाट सर्ने, यहाँ तपाईँले के फोकस गर्ने हो यहाँ हेर्नु त, यहाँ चाहिँ तपाईँले जिन छ नि, यो जिन जसलाई अथवा हामीले डिएनए आरएनए यस्तो पनि राख्न सक्छौँ होइन। जिनबाट सर्ने रोग नै के हो, यो हेरिडिटरी डिजिज हो, जुन चाहिँ आमा अथवा बुवाको मार्फत के हुन्छ बच्चामा सर्ने गर्छ। त्यस्तै अर्को हेर्नु दुई नम्बरमा के छ, गर्भबाट आउने रोग, यो चाहिँ जिनद्वारा भयो होइन। यहाँ चाहिँ के छ, कन्जेनाइटल डिजिज, गर्भिणी माउ पशुबाट गर्भावस्थामा पाठेघरको सङ्क्रमणबाट, यहाँ के बुझ्नु पर्यो, पाठेघरको सङ्क्रमण, पाठेघरको सङ्क्रमणबाट के हुन्छ भन्दाखेरि यो बच्चामा के हुन्छ, यो यस्तो खालको रोगहरू शरीर आउँछ। यसको उदाहरण कहिलेकाहीँ यो बोभाइन भाइरल डायरिया छ नि, यो बोभाइन भाइरल डायरिया तपाईँले धेरैचोटि क्वेसन पनि यहाँबाट आएको छ, सिलेबसमा नभए पनि यहाँबाट क्वेसन सर्ट क्वेसन एउटा अब्जेक्टिभ टाइपको आइरहेको हुन्छ। के हुन्छ, जेस्टेसन भएको बाली लागेको 120 दिनभित्रै होइन जुन सङ्क्रमण हुन्छ माउमै पाठेघरबाट बच्चामा सङ्क्रमण हुन्छ, त्यस्तो रोगलाई हामीले के भन्छौँ, यो के अरे कन्जेनाइटल डिजिज। र त्यसमा चाहिँ बोभाइन भाइरल डायरिया के छ एनिमलहरूमा एकदमै कमन छ। यो यही डायरिया तपाईँले जति उपचार गर्नुहुन्छ नि, यो त भाइरल रोग हो, एन्टिबायोटिक जति दिए पनि के हुन्छ, रेस्पोन्स गरेर आउँदैन यसमा। एन्टिबायोटिक दिएसम्म त्यो केही समय रोकिए पनि पछि के हुन्छ, फेरि डायरिया गरिरहेको हुन्छन्। किन यो चाहिँ के हो, भाइरल डिजिज हो, बोभाइन भाइरल डायरिया। यो कन्जेनाइटल डिजिज कहीँ तपाईँको के हुन्छ, यो चाहिँ बोभाइन भाइरल डायरिया चाहिँ कन्जेनाइटल डिजिजभित्र चाहिँ पर्ने रहेछ। कसरी सर्दो रहेछ, पाठेघरको सङ्क्रमणबाट। हेर्नु त के छ, पाठेघरको सङ्क्रमणबाट बच्चामा सर्ने रोग। त्यस्तै अर्को के छ, एक्वायर्ड डिजिज, अर्जित रोग, नामै छ अर्जित, आर्जन गरेको होइन, जुन चाहिँ के गरिन्छ पशु पछि जन्मिसकेपछि, हेर्नु यहाँ के छ, जन्मिसकेपछि भन्ने तपाईँलाई हामीले हाइलाइट गरौँ, यो चाहिँ जन्मिसकेपछि जुन चाहिँ वातावरणबाट हामीले जुन खालका रोगहरू भेटिन्छ होइन, त्यस्तो रोगलाई के भनिन्छ? एक्वायर्ड डिजिज, जुन चाहिँ बाहिरबाट चाहिँ लाग्छ, जस्तो भाइरसबाट लाग्ने जुन रेबिज छ होइन, ब्रुसेलोसिस भयो, ब्याक्टेरियाबाट लाग्ने चरचरे खोरे, त्यस्तो रोगहरूलाई हामीले के भन्छौँ? एक्वायर्ड डिजिजमा राख्छौँ। त्यस्तै हेर्नु, रोगको कारक तत्त्वको आधारमा के छ अर्को? पहिला हाम्रो के थियो? रोगको के को आधारमा थियो यो? उत्पत्तिको आधारमा। त्यस्तै के छ अब? कारक तत्त्वको आधारमा। आधारहरू फरक छ कि यहाँ। अब यहाँ के छ? स्पेसिफिक। स्पेसिफिक भन्ने शब्दको मिनिङ के बुझ्नुहुन्छ? स्पेसिफिक भनेको के हो? कुनै निश्चित। स्पेसिफिकको मिनिङ नै के हुन्छ? निश्चित कारण होइन। स्पेसिफिकको मिनिङ के हुन्छ? निश्चित कारणबाट लाग्ने रोग। कारण चाहिँ के हुन्छ? फिक्स हुन्छ। यस्तो रोगहरूलाई दुई प्रकारमा विभाजन गर्न सकिन्छ, सङ्क्रामक वा सरुवा रोग, infectious or communicable or contagious disease। एक सङ्क्रमित पशु पन्छीबाट अर्को पशु पन्छीमा विभिन्न माध्यमबाट सर्ने रोग। यसमा के छ भन्दाखेरि जस्तो तपाईँले भाइरस, ब्याक्टेरिया, फङ्गस, प्रोटोजोआ, यिनीहरू के छ? फिक्स छ नि, निश्चित हुन्छ क्या यस्तो रोगहरूमा। परजीवीबाट लाग्ने रोगहरू जस्तै अब यहाँ चाहिँ हेरौँ, यो चाहिँ परजीवीबाट यो सँगै छ है, प्रोटोजोआ परजीवीबाट लाग्ने सबै रोगहरू चाहिँ यस अन्तर्गत पर्ने भयो, सङ्क्रामक रोग अथवा सरुवा रोग। जस्तै यो खोरेको भयो नि, यसको भाइरस के छ? स्पेसिफिक छ। के छ? स्पेसिफिक छ, निश्चित छ क्या, तोकेको छ नि। रानीखेत भयो, बर्ड फ्लू भयो, यिनीहरू के छ? कारक स्पेसिफाइड छ, निश्चित छ, एउटै छ, त्योभन्दा फरक हुँदैन भने त्यस्तोलाई हामीले के भन्छौँ? यो स्पेसिफिकभित्र पनि यो के हो? इन्फेक्सियस अथवा कम्युनिकेबल अरू कन्टाजियस। इन्फेक्सियस रोग आउने बित्तिकै हामीले पहिलो माइन्डमा के राख्नु पर्यो? के के कारक तत्त्वहरू हुनसक्छ जहाँ पनि पहिले हेर्ने, विषाणु, जीवाणु, ढुसी, प्रोटोजोआ, परजीवी, यति नै हो। इन्फेक्सन जहाँ सङ्क्रामक कारक तत्त्व आउँछ त्यहाँ चाहिँ हामीले यो अन्तर्गत पर्छ कि पर्दैन, यसले चाहिँ लगाउने रोग हो कि होइन भनेर हामीले हेरेर सङ्क्रामक र असङ्क्रामक रोगहरू हामीले छुट्याउँछौँ। त्यस्तै अरू के छ? असङ्क्रामक रोग अथवा नसर्ने रोग। तर के हो यो पनि के हो? स्पेसिफिक हो। असङ्क्रामक अथवा नसर्ने भए पनि चाहिँ के हो? यो स्पेसिफिक नै हो। यसलाई नन इन्फेक्सियस, अगाडि अस्ति पनि मैले भनेको थिएँ, केही शब्दको अगाडि नन, अन, ए जोडियो भने के हुन्छ? उल्टो अर्थले लगाउँछ। सङ्क्रामकको अगाडि यहाँ नेपालीमा अ लागे पनि यहाँ के छ इङ्ग्लिसमा नन जोडिएछ, नन इन्फेक्सियस अथवा नन कम्युनिकेबल डिजिज। एक सङ्क्रमित पशु पन्छीबाट अन्य पशु पन्छीमा नसर्ने रोग, नामै छ नसर्ने अथवा यो असङ्क्रामक, जस्तो मिल्क फिभर भयो होइन। अस्ति पनि हामीले यसको बारेमा गफ गरेका थियौँ, Milk fever, ketosis, gout, vitamin mineral deficiency डिजिजहरू जस्तो यो के छ? मिल्क फिभरको त कारक तत्त्व थाहा छ नि, के छ मिल्क फिभरको? मिल्क फिभर के को कमीबाट हुन्छ? च्याट बक्समा हाल्नु त, मिल्क फिभर के को कमीबाट हुन्छ? हो, फिक्स छ नि कारक होइन, यसको कारण अरू भए पनि के छ यहाँ कारक तत्त्व फिक्स छ, क्याल्सियमकै कमीले हुन्छ। अरू भए पनि मेन के हो? क्याल्सियम नै हो। किटोसिस के को कमीले हुन्छ? हाल्नुहोस् हेरौँ। किटोसिस ग्लुकोजको होइन। गाउट चाहिँ, गाउट केले हुन्छ? गाउट छ नि, गाउटको बारेमा आइडिया छ? गाउटको बारेमा हाल्नु त। गाउट कसैले केही हाल्नु त? आर्टिकुलर गाउट र भिसरल गाउट हुन्छ, सुन्नु भएको छ कि छैन? यो चाहिँ युरिक एसिड हो। के आयो? युरिक एसिड जुन हामीलाई मान्छेले लागे जस्तै के हुन्छ यसमा युरेट्सहरू के हुन्छ? डिपोजिट हुन्छ। बढी चाहिँ तपाईँहरूले पोल्ट्रीतिर होइन, पोल्ट्रीमा सुन्नुभयो होला गाउट भन्ने चाहिँ कुखुराहरूमा जस्तो हिँड्नै नसक्ने हुन्छ नि, घुँडा उचाइ भएर युरेट्सहरू जम्मा भएर अरू जनावरमा पनि लाग्छ यो गाउट चाहिँ है। युरेट्सहरू जम्मा भएर के युरेट्स किडनीले निकाल्न सक्दैन, फ्लस गर्न सक्दैन, अनि त्यो चाहिँ जम्मा भएर के लाग्दो रहेछ? गाउट चाहिँ हुँदो रहेछ। त्यस्तै भिटामिन एन्ड मिनरल डिफिसियन्सी डिजिजहरू यिनीहरू पनि के छ? सर्दैन होइन, एक के हुन्छ? सर्न चाहिँ सर्दैन, तर के छ? कारक तत्त्व यिनीहरूको पनि के हुन्छ? स्पेसिफाइड हुन्छ, निश्चित हुन्छ है, निश्चित कारक तत्त्व हुन्छ यिनीहरूको पनि। अब हेरौँ नन स्पेसिफिक भन्ने मतलब यसको के छ? कारण फिक्स छैन, मल्टिपल कारण हुनसक्छ, धेरै कारणहरू हुनसक्छ कि यसमा। नन स्पेसिफिक डिजिजमा खास कुनै एक कारण हुँदैन, धेरै तत्त्वहरूले गर्दा के हुन्छ यो रोग लाग्छ। जस्तै पेट फुल्ने भयो, छेर्ने भयो, पेट फुल्ने कारण के के हुनसक्छ राख्नु त कमेन्टमा हेरौँ। पेट फुल्ने कारणहरू के के हुनसक्छ, एउटा दुईटा हाल्नु त। के केले गर्दा पेट फुल्छ? सडन चेन्ज इन फुडमा फुड लेख्नुभयो होइन। अरू यसको चाहिँ स्पेसिफिक कारण हुँदैन होइन, पोइजनसमा पनि हुन्छ पेट फुल्ने। ग्रेनहरू धेरै खाइदियो होइन, दानाहरू के हुन्छ कहिलेकाहीँ मकै भयो होइन, त्यस्तो खालको जुन सजिलै पच्न सक्ने दानाहरू हुन्छ त्यस्तो धेरै खाइदियो, अथवा धेरै प्रोटिन भएको जुन कोसे घाँसहरू पनि के हुन्छ कलिलो धेरै खाइदियो भने पनि के हुन्छ पेट फुल्ने हुन्छ। दानाहरू धेरै खाइदिएर यस्तो खालको समस्याले हुन्छ। टक्सिसिटी पनि लेख्नु भएको छ, हुन्छ यस्तो है। त्यस्तै हामीले के के को आधारमा पढ्यौँ यहाँ, एउटा पहिलो के थियो उत्पत्तिको आधारमा थियो, अर्को के छ कारणको आधारमा छ होइन। ग नम्बरमा हेर्नु के छ, intensity and spread. Intensity and spread. यहाँ के बुझ्नु पर्यो भन्दाखेरि स्पोराडिक डिजिज छ। हेर्नु यो चाहिँ क्वेसन सोधेको क्वेसन हो है, यो स्पोराडिक, अरूभन्दा पनि स्पोराडिक चाहिँ टर्म चाहिँ सोधेको रहेछ। यहाँबाट तपाईँले कुन अन्तर्गत पर्छ त्यति मात्र यो सोध्ने। कहीँ कतै कहिले काहीँ र फाटफुट, यहाँ के गर्नु पर्यो, यो फाटफुट छ नि, फाटफुट रूपमा देखा पर्ने है, यस्तै सोधेकै यो टर्म राखेर सोधा रहेछ है। फाटफुट रूपमा देखा पर्ने रोगलाई के भनिन्छ, स्पोराडिक डिजिज होइन। यसको उदाहरण चाहिँ तपाईँले सम्झिनु पर्यो। एन्थ्रेक्स जुन छ सधैँ देखिँदैन नि, कहिलेकाहीँ देखिन्छ होइन। के हुन्छ एन्थ्रेक्समा, यसो एउटा लक्षण लेख्नु त, लक्षण हाल्नु त, के देखिन्छ एन्थ्रेक्समा? त्यही हो कि यो सँगसँगै हामीले यो वर्गीकरण सँगसँगै रोगको बारेमा पनि केही अलि आइडिया निकाल्दै जान्छौँ होइन, ताकि पछि पढ्न पनि सजिलो हुन्छ। एन्थ्रेक्समा के हुन्छ, एन्थ्रेक्स लाग्यो भने यो चाहिँ फाटफुट रूपमा स्पोराडिक डिजिज कुन हो भनेर आउँछ इक्जाममा क्वेसन। एन्थ्रेक्स छ नि, एन्थ्रेक्स लाग्यो भने के हुन्छ कमेन्टमा राख्नु त। डेथ लेख्नु हो, डेथ सबैमा हुन्छ प्रायः जसो उसमा होइन। कस्तो खालको हुन्छ यो, सडन डेथ लेख्नु होइन, जस्तो 81 मर्छ, नन क्लटिङ ब्लड कहाँबाट निस्किएर आउँछ यो ब्लड कहाँबाट निस्किएर आउँछ, नेचुरल ओरिफिसिसबाट होइन, जुन ओपनिङहरूबाट होइन, जुन प्राकृतिक ओपनिङहरू छ, नाक भयो, मलद्वार भयो होइन, यिनीहरूबाट के हुन्छ नजम्ने खालको रगत चाहिँ आइरहेको हुन्छ एन्थ्रेक्समा। नेचुरल के लेख्नु भयो, ओपनिङ पार्ट, ठिक छ। अब अर्को के छ, इन्डेमिक रोग। इन्डेमिक यो टपिक सजिलो सम्झेर तपाईँहरूले यसलाई हल्कोमा नलिनु होला, क्वेसन यहाँबाट आइरहेको हुन्छ है। इन्डेमिकमा हेर्नु त, कुनै निश्चित स्थान वा क्षेत्रमा रहेको निश्चित जनसङ्ख्यामा प्रायः जसो देखिरहने रोगलाई इन्डेमिक रोग भनिन्छ। इन भनेको त अस्ति पनि पढ्नु भएको तपाईँले, इन्डो पारासाइट होइन, इन भन्ने मतलब अलिक के हुन्छ भित्रभित्रै हुन्छ। डेमिक, जहाँ डेमिक डेमोग्राफी होइन, यिनीहरू शब्द आयो भने के बुझ्नु पर्यो, जनसङ्ख्यामा, त्यहाँको सङ्ख्यामा क्या, सर्टेन सङ्ख्यामा, निश्चित स्थान वा क्षेत्रमा रहेको निश्चित जनसङ्ख्यामा प्रायः जसो देखिरहने, यो चाहिँ देखिराख्ने रहनेलाई के भनिन्छ, इन्डेमिक रोग भनिन्छ। जस्तो मलेरिया, खोरेत, गम्बरो, चरचरे, अहिले डेङ्गुको लागि पनि के छ, तनहुँको दमौली र चितवनतिर के छ, यिनीहरूलाई इन्डेमिक क्षेत्र नै के डिजिज भनेर घोषणा गरिदिएको छ डेङ्गुको मान्छेमा। तर यहाँ चाहिँ के छ, हामी एनिमलतिर पढ्दैछौँ, कहिलेकाहीँ के हुनसक्छ यो मलेरिया, खोरेत, गम्बरोहरू छ नि, यिनीहरू चाहिँ देखिन सक्छ। अब यहाँ चाहिँ एनिमल बेस्ड हामीले बढी चाहिँ कुरा गर्छौँ, तर के हुन्छ मान्छेको पनि के हुन्छ यस्तो आइरहेको हुन्छ धेरै न्युजहरू इन्डेमिक। अब इन्जुटिक छ यहाँ, नाम इन इन, यहाँ पनि इन छ, यहाँ पनि इन छ, यहाँ के छ डेमिक छ होइन, के छ डेमिक छ, यहाँ के छ जुटिक छ। जू भने जोड्ने बित्तिकै हामीले के बुझ्छौँ, एनिमलसँग जोडिदिन्छौँ है यसलाई। यही रोग इन्डेमिक प्रकारकै रोग पशु पन्छीमा देखिनुलाई के भनिन्छ, इन्जुटिक रोग भनिन्छ। हेर्नु इन्डेमिक रोग नै पशु पन्छीमा देखियो, यहाँ जुटिक छ नि, यो जुटिकले केसँग जोड्यो यहाँ पशु पन्छी, यहाँ डेमिक थियो जनसङ्ख्यामा, जुटिक जोड्ने बित्तिकै पशु पन्छीमा देखिनुलाई हामीले के भन्छौँ, इन्जुटिक रोग भन्छौँ। जस्तै खोरेत, गम्बरो, चरचरे आदि भयो होइन। 4 नम्बरमा हेर्नु के छ, इपिडेमिक।
अब इन भनेको मतलब भित्री, इपी भनेको के भनिन्छ, जहिले पनि इपी भन्ने शब्दले माथि जोडाउँछ क्या, माथि अलि बढी अथवा माथि, त्यसको क्षेत्र के हुन्छ बढ्दो रहेछ। कुनै निश्चित समयमा र स्थानमा रहेका जनसङ्ख्यामा, यहाँ व्यापक भन्ने शब्दलाई अन्डरलाइन गर्नु पर्यो, व्यापक रूपमा के हुन्छ यहाँ, यो व्यापक रूपमा फैलिने। त्यहाँ के थियो इन्डेमिकमा हेर्नु त, इन्डेमिकमा के थियो भन्दाखेरि निश्चित जनसङ्ख्यामा प्रायः जसो देखिरहने। यहाँ चाहिँ के छ भन्दाखेरि निश्चित सङ्ख्यामा यहाँ चाहिँ व्यापक रूपमा फैलियो होइन क्षेत्रमा, त्यसलाई हामी के भन्छौँ इपिडेमिक। इपी मतलब माथि हुन्छ अनि बढी चाहिँ बुझ्नु पर्यो। जस्तो कोलेरा बर्ड फ्लूहरू कहिलेकाहीँ इपिडेमिक रोगको रूपमा पनि के हुन्छ फैलिन्छ। त्यस्तै अरू के छ इपिजुटिक, इपी नै यही हो, त्यही इपिडेमिक के अरे इपिडेमिक रोग नै के हुन्छ पशुपन्छीमा लाग्यो भने यसलाई हामीले के भन्छ इपिजुटिक। यहाँ जेड जुटिक छ, त्यहाँ के छ डेमिक छ होइन, यहाँ जुटिक छ त्यहाँ के छ डेमिक छ। अब यो चाहिँ त्यस्तै यो पेन्डेमिक छ, अन्तर्राष्ट्रिय सीमा नाघेर विश्वभरि फैलिने पेन्डेमिक कुरा। जस्तो कोरोनाको कुरा आएको थियो नि, कोरोनाको न्युज आएको बेला पनि हामीले के भनेको थियो, यो पेन्डेमिक भइसक्यो, अन्तर्राष्ट्रिय सीमा नाघेर के छ विश्वभरि फैलिरहेछ। त्यतिखेर यो कोभिड-19को पनि के थियो एकदमै हालत चलेको थियो होइन। अन्तर्राष्ट्रिय सीमा नाघ्ने बित्तिकै हामीले के बुझ्छौँ यसलाई पेन्डेमिक रोग चाहिँ देखियो। अब यो पेन्डेमिक रोगलाई के भन्छ यहाँ पेन्जुटिक एनिमलमा जब देखिन्छ नि, जस्तै यो कोभिड-19 पेन्डेमिकभित्र पर्ने भयो होइन। अब यो चाहिँ यो टिबीहरू छ नि, अब यिनीहरूलाई एनिमलमा देख्ने बित्तिकै हामीले के भन्छौँ पेन्डेमिक प्रकारकै रोग पशु पन्छीमा देखिनुलाई हामीले पेन्जुटिक भनिन्छौँ। यहाँ के जोडियो भन्दाखेरि जुटिक भन्ने शब्द जोडेको छ हेर्नु त, पेन्जुटिक, जुट जहाँ जोडिन्छ रोग माथिकै हो, तर के छ पशु पन्छीमा देखिएपछि यसलाई के भनिन्छ पेन्जुटिक भनिन्छ। रोगको लक्षणको प्रकृतिको आधारमा हामीले के के को आधारमा पढ्यौँ अहिले, एउटा ओरिजिनको आधारमा पढ्यौँ होइन, ओरिजिनको आधारमा पढ्यौँ, कारक तत्त्वको आधारमा पढ्यौँ, अरू के पढ्यौँ सङ्क्रामण तथा फैलावट क्षमताको आधारमा पढ्यौँ, र अब अर्को के छ रोगको लक्षणको प्रकृतिको आधारमा छ, क्लिनिकल मेनिफेस्टेसन। अब यसमा हेर्नु यो पराकुट छ नि, पराकुट डिजिज अति तीक्ष्ण। यो रोग कस्तो भन्दाखेरि त्यस्तो रोग जुन 81 हुन्छ र रोगको अवधि निकै छोटो तर धेरै गम्भीर हुन्छ। एकाएक के हुन्छ लागेर हामीले मरेको चाहिँ अचानक मरेको भेट्छौँ नि, त्यस्तो चाहिँ पर्दो रहेछ यसमा। सामान्यतः यस्ता रोगको अवधि 4 घन्टाभन्दा कम हुन्छ। के छ यस्ता रोगको अवधि तपाईँको यहाँ चाहिँ 48 घन्टा हुन्छ है, 4 घन्टा होइन, के हो यो 48 घन्टाभन्दा कम हुन्छ यस्तो रोगको अवधि। 7को भन्नुभएको छ, 7को पाइनजुटी छ नि, यो पाइनजुटिक हेर्नु त यहाँ 7मा पाइनजुटिक डिजिज, यो पेन्डेमिक प्रकारकै रोग हो क्या। यो माथि रोग छ नि पेन्डेमिक, जुन यति अन्तर्राष्ट्रिय सीमा नाग्ने, जस्तो जुन रोगहरूको अन्तर्राष्ट्रिय सीमा नागेर विश्वभर फैलिन्छ नि, यो चाहिँ पशुपन्छीमा त्यस्तो खालको रोगहरू लाग्यो भने तिनीहरूलाई के भन्छ हामीले पाइनजुटी भनिन्छौँ। पाइन भन्ने शब्द अगाडि जोड्ने बित्तिकै अन्तर्राष्ट्रिय सीमाना, यो हेर्नु यहाँ चाहिँ हाइलाइट गर्नु पर्दाखेरि अन्तर्राष्ट्रिय सीमाना नाघेर के अन्तर्राष्ट्रिय सीमाना नाघिसकेपछि हामीले यसलाई के भन्छौँ पाइनजुटिक भन्छौँ। यहाँ पेन्डेमिक रोग चाहिँ पशुपन्छीमा देखियो भने त्यसलाई हामीले पाइनजुटिक भन्छौँ, पाइनजुटिक। तपाईँलाई यो अहिले वर्डमा दिएको छु मैले, चाहियो भने चार्ट बनाएरै सबैको राम्रोसँग दिन्छु, एउटै सर्ट चार्टमै दिन्छु प्रिन्ट आउट गरेर। रोगको लक्षणको प्रकृतिको आधारमा हेर्नु, अब के छ लक्षणको प्रकृति, त्यहाँ चाहिँ तपाईँलाई यहाँ सोध्न सक्ने भनेको उदाहरणहरू छ, जुन चाहिँ एन्थ्रेक्सवाला छ नि, यो एन्थ्रेक्स धेरैचोटि सोधेको हो, एन्थ्रेक्सको सोधेको हो, पेन्डेमिक सोधेको छ, यो पेन्डेमिक अघि जुन तपाईँले 7 नम्बर भन्नुभयो पेन्डेमिक सोधेको छ, र इपिडेमिक र इन्डेमिक तपाईँले यो चाहिँ यसो अलिक पढ्नु होला है, यसको बारेमा पनि आइरहन्छ। लक्षणको प्रकृतिको आधारमा छ। अब हेर्नुहोस् के छ, अति तीक्ष्ण रोग पर एक्युट, यहाँ 4 घन्टा लेखेको छ, के हुन्छ यो 48 घन्टाभन्दा कम है, यसको के हुन्छ रोगको अवधि 48 घन्टाभन्दा कम चाहिँ यसको चाहिँ अवधि हुन्छ। जस्तो एन्थ्रेक्स हो नि, एन्थ्रेक्स लाग्यो के हुन्छ 81 मर्छ होइन, लाग्यो ट्रिटमेन्ट गर्नै पाइँदैन, गर्नै भ्याइँदैन, अनि के हुन्छ यो पशु मर्दो रहेछ। 48 घन्टाभन्दा कम चाहिँ उसको के हुन्छ, यसो रोगहरूको अवधि हुँदो रहेछ। 2 नम्बरमा हेरौँ तीक्ष्ण रोग, एक्युट डिजिज। त्यस्तो रोग जुन 81 सुरु हुन्छ र रोगको अवधि निकै छोटो तर के हुन्छ गम्भीर हुन्छ, अति तीक्ष्ण भन्दा केही के हुन्छ कम हुन्छ। के हुन्छ भन्दाखेरि अब यो चाहिँ रोगको अवधि 3 देखि 14 दिनको हुन्छ। 48 घन्टा भनेको के, 48 घन्टा भनेको 2 दिन होइन। अब यहाँ चाहिँ के छ 3 देखि 14 दिन छ। 48 घन्टा भनेको 2 दिन, यहाँ चाहिँ के हुन्छ 3 दिन हुन्छ है, 3 देखि 14 दिन हुन्छ। अब यहाँ हेर्नु जस्तो यो एफएमडी छ नि, एफएमडी को कति हुन्छ रोगको, FMD, BQ, PPR, bird flu, Ranikhet, brucellosis यिनीहरू चाहिँ केमा पर्ने भन्दाखेरि एक्युट डिजिजमा पर्छ। के हुन्छ 81 दिन छ, यिनीहरू चाहिँ 3 देखि 14 दिनसम्म के हुन्छ रोगको अवधि हुन्छ रहेछ। त्यस्तै सब एक्युट हेर्नु, कम तीक्ष्ण रोग भन्छ यसलाई, सब एक्युट डिजिज। त्यस्तो रोग होइन जुन तीक्ष्ण प्रकारको भन्दा बिस्तारै लाग्छ र लामो अवधिसम्म रहन्छ, असर गर्छ। जस्तो रोग 4 हप्ताको, rinderpest, PPR, सब एक्युट मास्टाइटिस, यिनीहरू चाहिँ तपाईँहरूले यसमा तपाईँले के हेर्नु पर्यो भन्दाखेरि उदाहरण सम्झिनु पर्यो यसमा कुन कुन पर्दो रहेछ भनेर। अब क्रोनिक रोग छ होइन, यहाँ चाहिँ के छ यसमा रोगको अवधि धेरै लामो हुन्छ, पशुपन्छी लामो समयसम्म रोगले असर गरिरहन्छ, रोगको अवधि 4 हप्ताभन्दा बढी हुन्छ। यो चाहिँ के हो, 4 हप्ता भनेको त 28 दिन, 1 महिनाभन्दा के हुन्छ बढी समयसम्म रहिरहने रोगलाई हामीले के भन्छौँ क्रोनिक डिजिज भन्छौँ। सो ट्युबरक्लोसिस भयो, ब्रुसेलोसिस भयो, यिनीहरू रोगहरू चाहिँ के हुन्छ यो चाहिँ महिनाभन्दा पनि के हुन्छ बढिरहिरहन्छ, महिना दिनभन्दा पनि बढिरहन्छ। भाइरल रोगहरू ठिक पनि हुन्छ चाँडै होइन। यसमा के छ धेरै जसो तपाईँको ब्याक्टेरियल रोगहरू पर्छ, जीवाणुबाट लाग्ने रोगहरू बढी के हुन्छ क्रोनिक पर्दो रहेछ भने माथिका चाहिँ हाम्रो यो एक्युटहरूमा भाइरल रोगहरू छ नि, भाइरल रोगहरू बढी चाहिँ के छ एक्युट यो तीक्ष्ण रोगभित्र पर्दो रहेछ। अब पशुपन्छीमा परजीवीबाट पशुपन्छीमा लाग्ने रोगहरू, अब चाहिँ यो पारासाइटिक डिजिजहरू जेनरल कुरा त पढाइ हुन्छ, तपाईँको यो धेरैले सुन्नुभएकै होला यसको बारेमा, तैपनि रिभिजन हुन्छ र चाहिँ यहाँबाट क्वेसन ओपन पनि छोड्छु, केही सोध्छु तपाईँहरूलाई क्लास सकिएपछि। यो जानिरहेको कुरा पनि हामीले बिगारिरहेको हुन्छौँ कि हेर्दाखेरि सजिलो टपिक लागे पनि पछि बिगारिरहेको हुन्छौँ। अब पारासाइट्स भनेको अस्ति पनि मैले यसको बारेमा अलिकति डिस्कसन गरेकै थिएँ। परजीवी भन्नाले के बुझिन्छ, आफू बाँच्नको लागि अर्काको निर्भर हुने जीव, नामै छ परजीव, पर मिन्स अरू, जीव मिन्स के हुन्छ जसमा के हुन्छ प्राण हुन्छ, त्यो प्राणी भन्छ जीवित प्राणी जस चाहिँ बाँच्न सक्छ होइन। अरूलाई के हुन्छ आफू बाँच्नको लागि अर्कामा निर्भर हुने परजीवी भने अरूमाथि निर्भर हुने जीव। यो चाहिँ कुन भाषाबाट आएको, लेटिन भाषाबाट आएको छ है। लेटिन भाषाको पारासाइटस भन्ने शब्द कहिलेकाहीँ यही सानो कुरा नै तपाईँहरूलाई यहाँ सोधिरहेको हुन्छ, कुन भाषाबाट आयो पारासाइट्स भन्ने शब्द, अनि चाहिँ कुन शब्दबाट आएको यो पारासाइटसबाट आएको, जसको अर्थ के हुन्छ अर्का टेबलमा बसेर खाने, अर्काको टेबलमा बसेर खाने भन्ने बुझाउँछ। र यस सम्बन्धी परजीवी सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ पारासाइटोलोजी। जुनसुकै उसको के हुन्छ पछाडि लोजी जोड्ने बित्तिकै हामीले के बुझ्छौँ अध्ययन बुझ्छौँ, यसको बारेमा अध्ययन गर्ने हो भनेर, त्यो चाहिँ अध्ययन गर्ने विज्ञान नै हो भनेर बुझ्छौँ। लोजी जोड्ने बित्तिकै लोजस भनेको स्टडी, पारासाइट भनेको के भन्दाखेरि परजीवी, परजीवीहरूको अध्ययन गर्ने विज्ञानलाई हामीले पारासाइटोलोजी भन्छौँ। अब यो पारासाइटोलोजीभित्र के छ भन्दाखेरि तीनवटा विद्याहरू रहेका छन्। खास गरी के हुन्छ भन्दाखेरि पारासाइटमा तपाईँको यो हेलमिन्थोलोजी छ नि, यो इन्टर्नल र एक्सटर्नल पारासाइट अस्ति हामीले पढिरहेको थियौँ नि, इन्टर्नल एक्सटर्नल पारासाइट। यो हेलमिन्थोलोजी चाहिँ इन्टर्नल पारासाइटलाई आन्तरिक परजीवी जुन हुन्छ इन्टर्नल पारासाइटहरू चाहिँ यसमा पर्दो रहेछ। जुन च्याप्टे जुका, फिते जुका र के अरे गोलो जुका पढेको थियौँ नि, त्यो हेलमिन्थहरू छ, वर्म्सहरू। भनेपछि अरू के हुन्छ यो मल्टिसेलुलर हुन्छ, प्रोटोजोलोजी, प्रोटोजोआहरू के छ युनिसेलुलर, एउटै सेल भएको, यसमा चाहिँ धेरै सेल भएको, यो पनि के हुन्छ धेरै सेल भएको। यो दुइटालाई हामीले इन्टर्नल पारासाइटभित्र राख्न सक्छौँ। इन्टर्नल पारासाइटको पनि हेलमिन्थोलोजीमा चाहिँ के हुन्छ यो जुकाहरू पर्छ भने यो चाहिँ प्रोटोजोआ भनेको युनिसेलुलरतिर यसलाई छुट्टै राख्न सकिन्छ, अथवा यो तिनवटामै हामीले डिभिजन गरेर स्टडी गर्न सक्छौँ। यो आर्थ्रोपोड चाहिँ बाह्य परजीवीहरू सम्बन्धी अध्ययन गर्ने, जुन चाहिँ आर्थ्रोपोडहरू इन्सेक्टहरू थिए नि, लाइस जस्तो हामीले जुम्रा पढ्यौँ होइन, अस्ति उपिया पढ्यौँ, यिनीहरूको अध्ययन चाहिँ के हो, इन्सेक्टहरूको चाहिँ अध्ययन यो आर्थ्रोपोडोलोजीमा हुन्छ, बाह्य परजीवीहरूको अध्ययन गरिन्छ। हेलमिन्थमा इन्टरनल के गरिन्छ भन्दाखेरि फिते जुका, च्याप्टे जुका र गोलो जुकाको अध्ययन गरिन्छ भने प्रोटोजुवामा बेबेसिया, हेलेरिया, ट्रिपानोसोमा, कोक्सिडियाहरूको हामीले यसमा अध्ययन गर्छौँ है। अब कुरा आयो आश्रयदाता होइन। यो आश्रयदाता हेर्नु त नामै छ आश्रय दिने, क्या आश्रयदाता भन्ने मतलब आश्रय दिने। परजीवीहरूले बाँच्नको लागि आश्रय लिने जीवलाई के भनिन्छ? आफू बाँच्नको लागि आश्रय लिने परजीवी त आश्रय चाहियो, अरू जीवमाथि निर्भर हुने हो। जुन जीवले उसलाई आश्रय दिन्छ त्यस्तो जीवलाई हामीले के भन्छौँ? आश्रयदाता होस्ट भनिन्छ है। सामान्यतया के हुन्छ, परजीवीभन्दा आश्रयदाता ठुला हुन्छन्। सानो बस्ने हो भने त ठुलोमा होइन, नर्मल के हुन्छ जेनरल ट्रेन्ड, सानो चाहिँ ठुलोमा बस्ने, ठुलो चाहिँ सानो बस्ने कमै हुन्छ है। त्यही भएर सामान्यतया परजीवीभन्दा आश्रयदाताहरू के हुन्छ, ठुला हुन्छन्। अब आश्रयदाताको प्रकारहरू हेर्नुहोस् के छ भन्दा होस्टको तपाईँहरूलाई चाहिने प्रमुख आश्रयदाता primary, final or definitive host होइन। यसमा हेर्नु, अस्ति पनि मैले सोधेको थिएँ यो फाइनल होस्ट र इन्टरमिडिएट होस्टहरूमा फरक के हुन्छ भनेर तपाईँहरूले यो उसमा के क्वेसन डिस्कसन गर्दा पनि भनेको थिएँ। यहाँ के छ, रातोले के लेखेको छ, वयस्क परजीवीले आश्रय लिने र यौन प्रजनन पुरा हुने, यो चाहिँ सेक्सुअल रिप्रोडक्सन छ नि, यो टर्म तपाईँ हाइलाइट गरेर राख्नुपर्ने हुन्छ। यहाँ कहिलेकाहीँ डिफिनेसनमा झुक्यायो भने जुनमा के हुन्छ, वयस्क परजीवीले आश्रय लिन्छ र चाहिँ के हुन्छ, यौन प्रजनन पुरा हुन्छ, त्यस्तो होस्टलाई हामीले के भनिन्छौँ, यो चाहिँ प्राइमरी, फाइनल र डिफिनेटिभ होस्ट भनिन्छौँ होइन। जस्तो यो फाइसियोला हेपाटिका छ नि, नाम्लो जुकाको लागि के हो प्रमुख आश्रयदाता के हो, गाई, भैँसी, भेडा, बाख्रा आदि होइन। प्राइमरी भन्ने बित्तिकै मतलब बेसी, फाइनल और डिफिनेटिभ अन्तिम चाहिँ होइन। अर्को के छ भन्दाखेरि यो मध्यस्थ आश्रयदाता, प्राइमरी पछि के हुन्छ, यो सेकेन्डरी होस्ट अथवा इन्टरमिडिएट होस्ट, परजीवीको लार्भाको विभिन्न चरणहरूको विकास हुने। अस्ति तपाईँहरूले लेख्दाखेरि मैले भनेको थिएँ, यहाँ के टर्म छ, लार्भाहरू होइन, जुन जीवन चक्र पुरा गर्ने क्रममा लार्भाहरूको विभिन्न चरणहरूको विकास हुने र अलैङ्गिक प्रजनन हुने, दुईटा टर्म सम्झिनु पर्यो। के सम्झिनु पर्यो, लार्भाको विभिन्न चरणको विकास र के हुन्छ, असेक्सुअल रिप्रोडक्सन हुन्छ। यहाँ चाहिँ त्यहाँ चाहिँ के थियो, सेक्सुअल रिप्रोडक्सन थियो भने यहाँ चाहिँ के छ, असेक्सुअल रिप्रोडक्सन पुरा हुने। जस्तै चाहिँ सिस्टोसोमा स्पेसिसको लागि मध्य सादा तथा शङ्खे किरा हो, यहाँ सिस्टोसोमा दिएको छ होइन। तपाईँले नाम लेखेको लागि पनि के हो, शङ्खे किरा हो नि होइन। मध्य सादा तथा के हो, शङ्खे किरा हो। अब कहिलेकाहीँ यो बाहेक पनि केही नयाँ टर्म सुने जस्तो पनि तपाईँहरूलाई लाग्न सक्छ। यो होस्टको धेरै जसो वर्गीकरणमा तपाईँले इन्टरमिडिएट होस्ट र फाइनल होस्ट नै पढ्नु भएको छ। कहिलेकाहीँ अब्जेक्टिभमा घुमाइदिन सक्छ यो अलिकति डिपमा। यो पाराटेनिक होस्ट अथवा ट्रान्सपोर्ट होस्ट, ट्रान्सपोर्ट भनेपछि अलिकति बुझिन्छ, क्लियर हुन्छ। यो पाराटेनिक होस्टको बारेमा तपाईँले धेरैले सुन्नु भएको छैन होला होइन। यो पाराटेनिक, यसलाई ट्रान्सपोर्ट भन्यो भने फेरि टिक लगाउनलाई सजिलो हुन्छ। यो चाहिँ के हो, दोस्रो अथवा तेस्रो मध्यस्थ आश्रयदाता, जसमा परजीवीको कुनै किसिमको विकास नभइकन इन्स्टिस्टेड भएर बस्छ, त्यसमा विकास हुँदैन तर बोकिया हुन्छ क्या, त्यसमा परजीवी चाहिँ बस्छ तर परजीवीको लार्भाहरू विकास हुँदैन अथवा कुनै अवस्था चाहिँ त्यसको विकसित हुँदैन, इन्सिस्टेड भएर बस्छ र प्रमुख आश्रयदाताले खाएपछि मात्रै सङ्क्रमण हुन्छ। सो के छ, टोक्सोकारा क्यानिस। टोक्सोकारा क्यानिस छ नि, अब यो टोक्सोकारा क्यानिस चाहिँ केमा लाग्दो रहेछ, क्यानिस भन्ने शब्द हेर्नु त यहाँ, पछि हामीले यसको बारेमा अलिक पढेको मान्छेहरूलाई अलिक थाहा पनि होला। टोक्सोकारा क्यानिस, क्यानाइन जुन छ नि, बोभाइन, क्याप्राइन, क्यानाइन, स्वाइन, यस्तो फ्याम ऊ पर्दाखेरि हामीले क्यानाइन भन्ने बित्तिकै कुकुर बुझ्छौँ होइन। यो कुकुरमा लाग्ने गोलो जुका टोक्सोकारा क्यानिसको लागि रोडेन्ट्स भन्ने मतलब ऱ्याटहरू के, ऱ्याट र बर्डहरू, यो मुसाहरू छ नि, मुसा तथा चराहरू के को लागि के काम गर्छ भन्दाखेरि पाराटेनिक होस्टको रूपमा के हुन्छ, काम गरे हुन्छ। के हुन्छ भन्दाखेरि कुकुरहरूले दिशा गर्छ होइन, त्यो दिशा चाहिँ, त्यो दिशामा आएको अन्डा चाहिँ के हुन्छ भन्दाखेरि कोही बाई the chance कुनै खाद्य वस्तुद्वारा के हुन्छ भन्दाखेरि मुसाले खाइदियो अथवा चराले खाइदियो होइन, मुसा अथवा चराले खायो, तर के हुन्छ त्यसको लार्भा स्टेज त्यसमा चाहिँ विकास हुन्छ, जस्ताको त्यस्तै रहन्छ। त्यसमा अन्डाबाट जुन लार्भा निस्किन्छ त्यो चाहिँ मुसा र चराभित्र जस्ताको त्यस्तै रहन्छ। र यो चाहिँ मुसालाई खाएपछि मात्रै के हुन्छ, यो चाहिँ त्यसको लार्भल स्टेज चाहिँ के हुन्छ, विकसित हुन्छ। मुसालाई खाइसकेपछि कुकुरले मात्रै के हुन्छ, असर गर्छ। त्यस्तोमा हामीले के भन्छौँ भन्दाखेरि पाराटेनिक अथवा ट्रान्सपोर्ट होस्ट। मुसाले त राख्न त राख्यो लार्भा होइन, तर के गर्यो भन्दाखेरि त्यसको भित्र चाहिँ लार्भाहरूको विकास भएन, जस्ताको त्यस्तै रह्यो, त्यसमा चाहिँ इनएक्टिभ भएर बस्दियो, त्यसलाई हामीले पाराटेनिक होस्ट भन्छौँ। त्यस्तै रिजर्भायर होस्ट छ क्या, हेर्नु त, होस्टमै आश्रयदातामा रिजर्भायर। अब प्रायः के हुन्छ भन्दाखेरि नेचुरल हुन्छ, प्राकृतिक हुन्छ, तर होस्ट के हुन्छ, not get infected from the parasite. पारासाइटले उसलाई असर गरिराखेको हुँदैन, भित्र चाहिँ पारासाइट हुन्छ तर त्यो पारासाइटले उसलाई असर गरिराखेको हुँदैन। यो चाहिँ के गर्छ, एउटा अरू होस्टको लागि, अरू आश्रयदाताको लागि के गर्छ भन्दाखेरि सोर्स जुन सङ्क्रमणको एउटा के बनिदिन्छ भन्दाखेरि स्रोत भइदिन्छ कि, स्रोत चाहिँ बनिदिन्छ। जस्तो तपाईँलाई अब यसमा चाहिँ यो टोक्सोप्लाज्मा गोन्डाइको केसमा पनि लागु हुन्छ, अथवा यो रेबिजकै हेर्नु न, बायटहरू छ नि, चमेराहरू के हुन् भन्दाखेरि रिजर्भायर होस्टको रूपमा काम गरिदिन्छ क्या। भित्र भाइरस बोकेको हुन्छ, उसलाई चाहिँ असर गर्दैन, तर ऊ चाहिँ के हुन्छ, अरूलाई ऊ चाहिँ के हुन्छ, इन्फेक्सन चाहिँ फैलाउन सक्छ, रिजर्भायर होस्ट। अब भेक्टरमा तपाईँले भेक्टर बर्न डिजिजहरू जस्तो यो मस्किटोवाला कुराहरू आउँछ नि, लामखुट्टेले सार्ने त्यस्ता खालको कुराहरू चाहिँ रोगहरू पर्दो। यसमा हेर्नु त होइन, आर्थ्रोपोड इन्सेक्ट पर्न सक्छ, लाइस अस्ति हामीले पढाएको थियौँ, लाइस जुम्रा पढाएको थियौँ, उपिया पढाएको थियौँ होइन। And arthropod any other invertebrate, जसमा चाहिँ भर्टिब्रा नभएको होइन, जुन चाहिँ के गर्छ, which transmit disease from one animal to other हो। यहाँ हेर्नु लेख्नु भएको छ, यो टिक्सहरू छ होइन, टिक्स भयो, लाइस भयो, यिनीहरूले चाहिँ रोग अरू के हुन्छ भन्दाखेरि एकबाट अर्कोमा सारिदिन्छ। कहिलेकाहीँ तपाईँले यो भेक्टरको कुराहरू, रिजर्भायर होस्टको कुराहरू नसोध्ने होइन, हामीले यो इन्टरमिडिएट होस्ट र फाइनल होस्टको मात्रै सम्झेर हुँदैन। यो चाहिँ तपाईँले धेरै रोगहरू पढ्दाखेरि आइरहेको हुन्छ नि, यो reservoir host, vector borne disease, भेक्टरबाट यो चाहिँ के छ भन्दाखेरि लाग्दो रहेछ भन्ने कुरा यसो शब्दहरू रोग पढ्ने बेला आउँछ यो। त्यही भएर यसो पहिलेदेखि नै यसलाई परिचयात्मक रूपले चाहिँ थाहा पाइराख्नुहोस्। अब हेर्नु त जीवन चक्र। अब यो परजीवीको विकासको विभिन्न चरणहरू र प्रजनन प्रक्रिया पुरा गरी वयस्क हुने प्रक्रियालाई के भनिन्छ, जीवन चक्र भनिन्छ, लाइफ साइकल। लाइफ साइकल भनेको के हो, एक धेरै जसो परजीवीमा के हुन्छ, एक हुन्छ, एकमा के डेभलप, एक केमा डेभलप हुन्छ, लार्भामा हुन्छ, एक लार्भा प्युपा र एडल्टहरू जस्तो भए जस्तै के हुन्छ, यसको विभिन्न चरणहरू पार गर्दै, जस्तो इक्टोपरासाइटहरूमा त्यस्तो पर्छ भन्दा इन्डोपरासाइटहरूमा हामी लार्भाकै चरणहरू चाहिँ के हुन्छ, विकसित भएको हुन्छ। अब यो डाइरेक्ट लाइफ साइकल छ होइन, परजीवीले एउटै आश्रयदातामा आफ्नो जीवन चक्र पुरा गर्छ। हेर्नु धेरै जसो, प्रायः जसो, सबैमा होइन, यो 100% होइन, धेरै जसोमा के हुन्छ, गोलो जुकाहरू हुन्छ नि, गोलो जुकाको जीवन चक्र के हुन्छ भन्दाखेरि प्रत्यक्ष हुन्छ। गोलो जुकाको के हुन्छ, जीवन चक्र प्रत्यक्ष हुन्छ। त्यस्तै यो इन्डाइरेक्ट, अब प्रत्यक्ष जीवन चक्रमा हेर्नु, परजीवीले आफ्नो जीवन चक्र पुरा गर्न दुई वा सोभन्दा बढी आश्रयदाताको आवश्यकता पर्छ। एउटै आश्रयदातामा के हुन्छ, पुरा हुँदैन। यसलाई के हुन्छ, यो चाहिँ इन्टरमिडिएट होस्टहरू चाहिन्छ। तपाईँले धेरै जसो गोलो जुकामा इन्टरमिडिएट होस्ट चाहिँ चाहिँदैन। त्यही भएर यहाँ लेखेको छ प्रायः जसो गोलो जुकाको जीवन चक्र के हुन्छ, डाइरेक्ट हुन्छ, त्यहाँ इन्टरमिडिएट होस्ट चाहिँदैन। तर के हुन्छ, यो चेप्टे जुका र फिते जुका दुइटैमा के हुन्छ भन्दाखेरि अप्रत्यक्ष, प्रायः जसो चेप्टे जुका र फिते जुकाको जीवन चक्र के हुन्छ, इन्डाइरेक्ट हुन्छ। यसमा चाहिँ इन्टरमिडिएट होस्टको मध्यस्थ आश्रयदाताको के हुन्छ, आवश्यकता परिरहन्छ। अब परजीवीको प्रकारहरू हेरौँ है त, टाइप्स अफ पारासाइट्स। पन्छीमा के छ, पशु पन्छीमा लाग्ने परजीवीहरू मुख्यतया अस्ति पनि यसको बारेमा हामीले गफ गरेका थियौँ, दुई प्रकारका हुन्छन्। आन्तरिक परजीवी जसलाई हामीले इन अथवा इन्डो, इन्टर्नल अथवा इन्डो पारासाइट भनिन्छ नि, इन्डो भन्ने मतलब भित्र, एक्स अथवा इक्टो, जहाँ जहाँ एक्स टर्म आयो बाहिर बुझियो, र इक्टो भन्ने टर्म आयो भने के बुझ्छौँ हामीले, यो चाहिँ बाहिरी, इक्टो पारासाइट अथवा एक्सटर्नल पारासाइट्स। अब यो आन्तरिक परजीवीमा हेरौँ त, आन्तरिक परजीवीमा अब यो आन्तरिक परजीवीमा के छ भन्दा पशु पन्छीहरूको शरीरभित्र अङ्गहरूमा बसी आश्रयदाताको पोषण तत्त्व खाएर आफ्नो जीवन निर्वाह गर्ने परजीवीलाई के भन्छ? आन्तरिक परजीवी भनिन्छ। विभिन्न अङ्गहरूमा बस्ने होइन, जस्तो के हुन्छ आन्द्रामा बस्यो, पेटमा बस्ने हुन्छ, मांसपेशीमा बस्छ, कलेजोमा बस्छ, मृगौला, फोक्सो आदिमा बस्दछन् होइन। यो आन्तरिक परजीवीलाई हेलमिन्थ पनि भनिन्छ। अघि हामीले कुरा गरिसकेको थियौँ कि के कुरा गरेको थियौँ भन्दाखेरि यो हेलमिन्थोलोजी थियो नि, हेलमिन्थ जुकाहरू केमा पर्दो रहेछ? यो हेलमिन्थभित्र पर्दो रहेछ। यो तिनवटै गोलो जुका, चेप्टे जुका र फितो जुका हेलमिन्थभित्र पर्दो रहेछ। अरू के हुन्छ? प्रोटोजोआ हुन्छ कि ठ्याक्कै पारासाइट के इन्टरनल पारासाइटभित्रै प्रोटोजोआहरू पनि, प्रोटोजोन युनिसेलुलर पारासाइटहरू पनि पर्दछ। यसको अध्ययनलाई के भन्छ? हेलमिन्थोलोजी। यो हेलमिन्थ भन्ने बित्तिकै तपाईँले यो तिनवटा सम्झिनु। यहाँ इङ्ग्लिस टर्म सम्झिन एकदमै जरुरी छ। नेपाली मात्रै गोलो जुका, चेप्टे जुका र फितो जुका भनेर नसम्झिनु। धेरै जसो क्वेसन सोद्धाखेरि तपाईँले हेर्नुभयो होला, यो नेमाटोड्स, ट्रेमाटोड्स, सेस्टोड्स यो छ नि, राउन्ड वर्म, फ्ल्याट वर्म र टेप वर्म, यही टर्म नै राखिदिरहेको हुन्छ क्या। अप्सनमा अरू धेरै जान्नै गर्नै पर्दैन। यहीँको इङ्ग्लिस भने इङ्ग्लिसवाला टर्मकै परिभाषा अथवा यहाँबाट यो चाहिँ अप्सन इङ्ग्लिसमा राखिदिरहेको हुन्छ। यो जुकाहरू तपाईँले यो इङ्ग्लिस टर्म छ, त्यो चाहिँ एकदम ख्याल गर्नु होला, जस्ताको त्यस्तै यिनी शब्दहरू नै राखिदिरहेको हुन्छ। अब यहाँ हेरौँ, एक एक गरी हामी डिस्कसन गर्छौँ थोरै थोरै। गोलो जुका होइन, गोलो जुका अथवा यसलाई हामीले के भनिन्छ? नेमाटोड्स समूह। कुन समूह यसको? यो नेमाटोड्समा नेमाथेलमिन्थस। अब यो सबै यो तिनवटा जुकामा के जोड्छौँ हामीले? एउटा यहाँ नेमाथेलमिन्थस भने जस्तै अरूमा प्लेटीहेलमिन्थस सुन्छौँ होइन। आखिर पछाडि के जोडिएको हो? हेलमिन्थस भने जोडिएको छ नि। पछाडि के जोडिन्छ भन्दाखेरि हेलमिन्थस नै जोडिन्छ। यो चाहिँ हेलमिन्थस समूहमा पर्छ। यी जुकाहरू नेमाथेलमिन्थस समूहमा पर्दछन्। अब यी जुकाहरू गडेउला जस्तो यहाँ हेर्नु, फोटो पनि हेर्दै जाऊँ है सँगसँगै। के हुन्छ भन्दाखेरि यी जुकाहरू गडेउला जस्तो गोलो र लाम्चो आकारमा हुन्छ। यो छ यसको चाहिँ, यो चाहिँ मेल र फिमेल यहाँ छुट्टा छुट्टै देखाएको छ है, अलिक भनौँ न। गडेउला जस्तो गोलो र लाम्चो आकारमा हुन्छन्। सामान्यतया जुकाहरू पशु कहाँ बस्दछ भन्दाखेरि पशुको आन्द्रामा बस्ने हुन्छ। यसमा यो चाहिँ इन्टेस्टाइनतिर के हुन्छ बस्छ। शरीरभित्रको भित्र अङ्गहरू जस्तै आन्द्रा, पेट, मृगौला, फोक्सो, मुटु आदिमा पनि के हुन्छ बस्छन्। केही अपवाद बाहेकको प्रायः सबै गोलो जुका, मैले अघि पनि कुरा गरिसकेको थिएँ, के हुन्छ यो चाहिँ प्रायः जसो गोलो जुकाको जीवन चक्र कस्तो हुन्छ भन्दाखेरि डाइरेक्ट हुन्छ। डाइरेक्ट भन्ने बित्तिकै इन्टरमिडिएट होस्ट चाहिँ हामी आवश्यक पर्दैन होइन। इन्टरमिडिएट होस्ट बिनाकै एउटै होस्टमा के हुन्छ यसो चाहिँ जीवन चक्र पुरा हुन्छ। Alimentary canal present. Alimentary canal भन्ने मतलब के बुझ्नुहुन्छ? माउथबाट सुरु हुन्छ र एनसबाट अन्त हुन्छ होइन। पाचन प्रणालीको अङ्गहरू के के पर्छन्? पाचन प्रणालीको अङ्गहरू अगाडि माउथ पर्ने भयो होइन, मैले मेन मेन भन्छु। त्यसपछि के आउँछ? फाइरिङ्स हुन्छ होइन, फाइरिङ्स, यसमा फाइरिङ्स भनिन्छ। फाइरिङ्स तपाईँले कहिले क्वेसन पनि आउँछ, कुनै एउटा यस्तो अङ्ग हो जुन चाहिँ पाचन प्रणालीमा पनि भाग लिन्छ र श्वास प्रश्वास प्रणालीमा पनि भाग लिन्छ। यो फाइरिङ्स चाहिँ के छ, दुईतिरै जाँदो रहेछ। त्यस्तै अन्ननली हुन्छ नि, ओएसोफेगस, स्टोमाक आउँछ, त्यसपछि इन्टेस्टाइन आउँछ। इन्टेस्टाइनमा पनि अगाडि के आउँछ? स्मल इन्टेस्टाइन आउँछ, लार्ज इन्टेस्टाइन आउँछ। अब यसको भागहरू हुँदै के आउँछ? एलिमेन्ट्री क्यानल पुरै तपाईँको यहाँ माउथदेखि के हुन्छ एनसम्म हुन्छ। स्मल इन्टेस्टाइनको ड्युडेनम, जेजुनम, इलियम, अनि उता लार्ज इन्टेस्टाइनको सिकम, कोलन र रेक्टम हुँदै के छ एनसम्म प्रेजेन्ट हुन्छ। यो सबै भाग प्रेजेन्ट भइसकेपछि हामीले के भन्छ? एलिमेन्ट्री क्यानल यसको प्रेजेन्ट छ। पाचन प्रणालीको राम्रो विकास भएको छ, विकसित छ भनेर, डाइजेस्टिभ सिस्टम राम्रो विकसित छ भनेर भन्छौँ हामीले। अरू के छ? Mouth present, hooks and suckers absent. हेर्नु माउथ यहाँ छ होइन, तर के छ भन्दाखेरि हुक्स र सकरहरू हुँदैन। गोलो जुकामा के हुन्छ? हुक र सकरहरू हुँदैन। Separate male and female sex. यहाँ हेर्नु मेलमा टेस्टी छ होइन, फिमेलमा के छ? ओभरी छ। हेर्नुभयो टेस्टी छ यहाँ, अरू के छ भन्दाखेरि यहाँ ओभरी छ। यो चाहिँ के छ? सेपरेट हो। जस्तो हामीले यो लिभर फ्लुकहरू पढ्दाखेरि पढ्छौँ नि, हर्माफ्रोडाइट होइन, त्यो टर्म अहिले आउँछ, त्यो चाहिँ तपाईँहरूले यो चाहिँ हेर्नु होला। म अहिले नै एकचोटि ओपन छोडेर तपाईँहरूलाई सोधौँला हेर्दा है त। के हुन्छ? मेल र फिमेल चाहिँ अङ्गहरू यसमा जेनाइटलहरू चाहिँ के हुन्छ? सेपरेट हुन्छ। हुक्स र सकर हुँदैन। एलिमेन्ट्री क्यानल के हुन्छ भन्दाखेरि प्रेजेन्ट हुन्छ है। यो नेमाटोड्स थियो।
त्यस्तै चेप्टे जुका, गोलो जुका जस्तै के हुन्छ? चेप्टे जुका। अब यो चेप्टे जुकामा हेरौँ है त, फ्ल्याट वर्म अथवा ट्रेमाटोड्स दुइटै आउन सक्छ। इङ्ग्लिसको टर्म हेर्नु, फ्ल्याट वर्म अथवा ट्रेमाटोड्स। यो चाहिँ के छ, अघि कुन समूहमा थियो आएको? नेमाथेलमिन्थस होइन, भनेपछि यो चाहिँ केमा पर्ने भयो? प्लेटी हेलमिन्थस समूहमा पर्छ है। यो चाहिँ चेप्टे जुकाहरू प्लेटी हेलमिन्थस समूहमा पर्ने भयो। यी जुकाहरू विभिन्न आकारका हुन्छन् र चेप्टो हुन्छ, नामै छ चेप्टो, चेप्टो आकार पनि चेप्टो भएर यसलाई हामीले चेप्टो जुका भनेको हौँ। र यो जुकाहरू पशुको शरीरभित्र विभिन्न अङ्गहरू जस्तै कलेजो, पेट आदिमा बस्ने गर्छन्। यसमा तपाईँले बढी फोकस गर्नुपर्ने के छ भन्दाखेरि यो नाम्ले माटे छ नि, नाम्ले माटेलाई बुझ्नु पर्यो। फासियोला र पाराम्फिस्टोमलाई चाहिँ हामीले बढी फोकस गरेर पढ्छौँ। यिनीहरूको जीवनचक्र के हुन्छ? अप्रत्यक्ष हुन्छ। हामीले अघि पनि भन्यौँ, जसको जीवनचक्र पुरा गर्नलाई मध्यस्थ आश्रयदाता चाहिन्छ, त्यस्तो लाइफ साइकल हामीले के भन्छौँ? अप्रत्यक्ष अथवा इन्डाइरेक्ट लाइफ साइकल है, जीवनचक्र अप्रत्यक्ष हुन्छ। अब यहाँ हेर्नु के छ भन्दाखेरि एलिमेन्ट्री क्यानल प्रेजेन्ट, अघि पनि प्रेजेन्ट थियो, तर इन्कम्प्लिट विदाउट एनस। यसमा के हुन्छ? एनस हुँदैन है। एलिमेन्ट्री क्यानल त छ तर के छ? एनस छैन। Alimentary canal present and incomplete without anus है, present but incomplete without anus. Excretory अर्गनहरू जुन चाहिँ एक्सक्रेटरी सिस्टम भन्नु मतलब दिसा पिसाब फाल्ने हुन्छ नि, त्यो चाहिँ प्रणाली। यसमा फ्लेम सेल हुन्छ र प्रोटोनेफ्रिडिया, नेफ्रिडिया, नेफ्रोनहरू तपाईँले सुन्नुभएको होला। यो चाहिँ एक्सक्रेटरी सिस्टम पढ्दाखेरि मान्छेको पनि नेफ्रोनहरू छ नि, पिसाब फुराउन के हुन्छ, त्यो चाहिँ पिसाब निकाल्नमा चाहिँ ठुलो रोल हुन्छ नेफ्रोनको है। त्यस्तै अब यो इङ्ग्लिस टर्महरू छ, यसलाई तपाईँले नेपालीमा भोलि टक्क यो चाहिँ च्याप्टे जुका, गोलो जुका र फिते जुकाको एउटा टेबल बनाएर म राखिदिन्छु, त्यो चाहिँ प्रिन्ट गर्दा राम्रो भयो। यो तिनटैको टेबलमा कम्पेरेटिभ के 8-10वटा प्यारामिटर राखेर कम्पेयर गरेर कुनमा के हुन्छ भने त्यो टेबलबाट पढ्न सजिलो होला जस्तो लाग्यो। ठिक छ, यहाँ चाहिँ मैले बनाएर राख्नु त यहाँ सबै राखेको छु यहाँ लेखेर, तर टेबलमै गर्दा राम्रो हुन्छ यो। त यो सेल ग्ल्यान्डमा अब यो चाहिँ इङ्ग्लिस टर्महरू छ कि तपाईँहरूलाई मैले यो हुनसक्छ चाहिँ हेर्नु होला, त्यही पनि यो चाहिन्छ। जस्तो मेलिस ग्ल्यान्ड छ नि, के गर्छ भन्दाखेरि एग सेलहरू बनाउँछ। यहाँ के हेर्नु पर्यो तपाईँले, एट the एन्टेरियर सक्कर चाहिँ छ, यो फोटोमा हेर्नु त के छ, यहाँ ओरल सक्कर छ नि, सक्कर चाहिँ छ होइन, तर के छ यहाँ हुक्स छैन, but no hooks, sucker present but no hooks. अघि के थियो, सक्कर र हुक्स थियो त्यसमा। यहाँ हेर्नु त यसमा के लेखेको छ, हुक्स र सक्कर दुइटै छैन, तर यसमा के छ भन्दाखेरि सक्कर छ हुक छैन होइन। सक्कर यहाँ छ ओरल सकर सराउन्ड्स माउथ, माउथको वरिपरि के छ यहाँ भन्दाखेरि ओरल सकर छ क्या, यसमा सकर छ तर हुक छैन। यहाँ अर्को के टर्म आयो, हर्माफ्रोडाइट। हर्माफ्रोडाइट भनेको के हो लेख्नु त कमेन्टमा। हर्माफ्रोडाइट अघि पनि मैले भनेको थिएँ गोलो जुका पढाउने बेलामा पनि, यो हर्माफ्रोडाइट भन्ने यस्तो टर्मिनोलोजीहरू आइरहेको हुन्छ। यो जुका हो कि होइन, हर्माफ्रोडाइटभित्र पर्छ कि पर्दैन लेख्नु त के हो यो हर्माफ्रोडाइट भनेको, हाल्नु त के हो यो हर्माफ्रोडाइट भनेको। गोलो जुकाहरू male and female found in same body लेख्नु भएको छ कि के हो, बोथ सेक्स अर्गन होइन, एउटैमा के हुन्छ प्रेजेन्ट हुन्छ। यस्तोलाई हामीले के भन्छ हर्माफ्रोडाइट। गोलो जुकामा यस्तो थियो थिएन होइन, गोलो जुकामा के थियो भन्दाखेरि सेपरेट हुँदो रहेछ, त्यहाँ के हुन्छ सेपरेट हुन्छ, त्यहाँ चाहिँ सकर र हुक दुइटै के थियो अब्सेन्ट थियो भने यसमा के छ सकर छ। यहाँ हेर्नु न माउथमा के छ, मुख वरिपरि के छ ओरल सकर छ, तर के छ भन्दाखेरि हुक छैन, हुक चाहिँ यसमा छैन। अर्को यो ग्ल्यान्डको कुरा जुन थियो हेर्नु, स्क्रेटरी यो चाहिँ यो ओभरी भएको, यो हर्माफ्रोडाइटमा ओभरी यहाँ हेरिराख्नु भएको छ, इमेज चाहिँ पठाएपछि तपाईँहरूले सम्झिनु होला। टेस्टिज पनि यहाँ हेर्नुभयो लेखेको होइन, टेस्टिज पनि छ नि भित्रै, के छ अर्को ओभरी पनि छ। टेस्टिज मेलको अङ्ग, ओभरी के को भन्दाखेरि फिमेलको अङ्ग भयो। सेमिनल भेसिकल हामीले पढ्थ्यौँ नि, यहाँ के छ सेमिनल रिसेप्टेकल छ होइन। फिमेलकै अर्को अङ्ग हेर्नुभयो भने यहाँ के भेट्यो, यहाँ सेमिनल भेसिकल छ हेर्नु यहाँ छ। अर्को चाहिँ युटेरस छ क्या, एउटैमा युटेरस पाठेघर पनि छ क्या यहाँ। फोटो हेरेपछि क्लियर हुन्छ। यसमा एउटैमा के छ मेल अङ्ग पनि फिमेल अङ्ग पनि के छ एउटैमा छ। यो चाहिँ हर्माफ्रोडाइट अर्को रहेछ।
चाहिँ ट्रेमाटोडकै हेऱ्यौँ हामीले होइन। अब चाहिँ यसो फिते जुका हामीले जेनरल हेरिरहेको छौँ अहिले। आज तपाईँलाई यो चाहिँ टेबल बनाएर दिन्छु म। अब यो फिते जुकामा यो चाहिँ सेस्टोड्स हेर्नु त, पोहोर यो के अरे यो गण्डकीमा पनि सोधेको थियो। सेस्टोड जुन छ नि फिते जुकाहरू के छ, यो चाहिँ टेपवर्म भनेर भन्यो भने धेरैले मिलाउँछ भने कहिलेकाहीँ सेस्टोड्स, ट्रेमाटोड्स, नेमाटोड्स यस्तो खालको शब्दहरू पनि राखेर क्वेसन सोधिरहेको हुन्छ। यो जुकाहरू के छ? प्लेटिहेल्मिन्थस। ट्रेमाटोड पनि कुन समूहमा थियो? प्लेटिहेल्मिन्थसमै थियो। तर गोलो जुका कुन समूहमा थियो? नेमाथेल्मिन्थस होइन, त्यहाँ फरक थियो। अनि यो सेस्टोड्स र के छ ट्रेमाटोड्स प्लेटिहेल्मिन्थस समूहमा पर्छ भने यो चाहिँ एउटा फाइलम हो, यो फाइलमभित्र पर्छ। नामै छ फिते जुका, के हुन्छ? फिता जस्तै लामो जुका चाहिँ फिता जस्तै लामो र खण्ड खण्ड परेको। यसको चाहिँ फोटो हेर्नुहोस्, यहाँ हेर्नु फोटो कस्तो छ, खण्ड खण्ड परेको छ नि ठ्याक्कै के। जस्तो कहिलेकाहीँ हामीले हेर्छौँ यो मन्जियाहरू, यस्तो बाख्राहरूको उसमा हेर्दाखेरि मन्जिया हेऱ्यो भने ठ्याक्कै खण्ड खण्ड परेकै आउँछ, सेतो जस्तो भातको सिता जस्तो त्यसमा पनि टुक्रा टुक्राहरू आउँछ होइन। अब धेरैमा चाहिँ जोडिएरै आउँछ त्यो खण्ड खण्ड परेको। यहाँ हेर्नु प्रत्येक स्टेप स्टेप छ नि, खण्ड खण्ड परेको छ नि। के छ भन्दाखेरि यो खण्ड खण्ड परेको र फिता जस्तै लामो हुन्छ। सामान्यतः यो जुकाहरू पशुको आन्द्रामा बस्छन् होइन, र केही जुकाका लार्भाहरू मस्तिष्कको मांसपेशी आदिमा पनि बस्ने गर्छ। मस्तिष्क भन्ने बित्तिकै तपाईँले गिटको कुराहरू छ, फनफनेको कुराहरू तपाईँले सम्झिनु भयो होला, त्यहाँ पनि जोडिन्छ होइन। मस्तिष्क मांसपेशीमा पनि बस्ने गर्छन्। यिनीहरूको जीवन चक्र के हुन्छ भन्दाखेरि इन्डाइरेक्ट हुन्छ, अप्रत्यक्ष हुन्छ है। भनेपछि डायट के को हो? गोलो जुकाको डायट हो, र यो चाहिँ फिते जुका र चेप्टे जुकाको के हुन्छ? अप्रत्यक्ष हुन्छ है। धेरै जसो प्रायः यिनीहरूको जीवन के हुन्छ? अप्रत्यक्ष भन्ने बित्तिकै हामीले एउटा त मध्यशाश्रता त चाहिन्छ चाहिन्छ होइन, र यो गोलो जुकाहरूमा मध्यशाश्रता हुँदैन, एउटै होस्टमा के आश्रयदातामा के हुन्छ? लाइफ साइकल कम्प्लिट हुन्छ। यहाँ के छ? एलिमेन्ट्री क्यानलै एब्सेन्ट छ। अरूमा के थियो? एलिमेन्ट्री क्यानल प्रेजेन्ट थियो। च्याप्टे जुकामा त के थियो? एनसै थिएन, एलिमेन्ट्री क्यानल प्रेजेन्ट थियो तर इन्कम्प्लिट थियो होइन। गोलो जुकामा प्रेजेन्ट पुरै थियो भने यसमा के छ? एलिमेन्ट्री क्यानलै छैन, एलिमेन्ट्री क्यानल छैन। यहाँ चाहिँ मुख र के छ? एनसहरू केही छैन यसमा होइन। एक्सक्रेटरी सिस्टममा यहाँ चाहिँ फ्लेम सेल र प्रोटोनेफ्रिडिया छ। अब यहाँ पनि यो चाहिँ सेल ग्ल्यान्डहरू जुन मेलिस ग्ल्यान्डहरू छ, जुन चाहिँ एकको सेल बनाउँदो रहेछ र भाइटलाइन ग्ल्यान्डले योकहरू बनाउँछ तपाईँलाई। यो चाहिँ यसको लेख्छ यहाँ हेर्नु त, यहाँ चाहिँ के छ भन्दाखेरि यो पार्ट जुन हेरिराख्नु भएको छ तपाईँले, गोलो हेरिराख्नु भएको छ नि, यो पुरै पार्टलाई के भनिन्छ? एस्कोलेक्स भनिन्छ। यहाँ हेर्नु, एस्कोलेक्स यहाँदेखि यहाँसम्मको भागलाई के भनिन्छ? Scolex present which may be having rostellum. यसमा के हुनसक्छ? यो उठेको भाग छ नि, यो अगाडिको उठेको भागलाई के भनिन्छ भन्दाखेरि रोस्टेलम भनिन्छ। यसमा के हुन्छ? हुकहरू हुन्छ। यहाँ हुक छ नि, अघि के थियो? अघिकोमा यहाँ हेर्नु, हुक्स एन्ड फोर सकर्स के छ भन्दाखेरि सकर्स पनि छ। यहाँ हेर्नु, 1 2 3 4, चारवटा के छ? सकरहरू पनि हुन्छ। अब यो हुकको सङ्ख्या जात अनुसार फरक पर्छ होइन। यो उठेको भाग रोस्टेलमा के हुन्छ? यो चाहिँ जोड्या हुन्छ है। यो हुकहरू उठेको भागलाई के भन्छ? रोस्टेला भनिन्छ भने यो पुरै पार्टलाई, हेडवाला पार्टलाई नै हामीले के भन्छौँ? स्कोलेक्स भन्छौँ है। स्कोलेक्समै रोस्टेलम हुन्छ, हुक हुन्छ र सक्कर हुन्छ। यसमा पनि के हुन्छ? हर्माफ्रोडाइट छ। यो पनि के हो? यो चाहिँ हर्माफ्रोडाइट भन्ने बित्तिकै मेल र फिमेल अर्गन चाहिँ के छ? सेम बडीमा पाइन्छ होइन। अब यो नाक छ नि, यहाँ नेक रिजन, नेक हेर्नु के छ? नेक रिजन दिएको छ। नेक रिजनको नजिक नजिक जुन छ सेगमेन्टहरू, खण्डहरू चाहिँ के हो? इमेच्योर हो। यसमा एग अन्डाहरू के हुन्छ? म्याच्योर भएको हुँदैन, अपरिपक्व हुन्छ। जति जति योबाट टाढा हुन्छ, यो नेक रिजनबाट जति जति टाढा हुँदै जान्छ, यहाँ पछाडितिर जाँदै जान्छ, त्यतिखेर के हुन्छ? परिपक्व हुँदै जान्छ, म्याच्योर हुँदै जान्छ। र यो म्याच्योर हुँदै पछाडिको भागहरू के लेखिएको छ भन्दाखेरि ग्रेभिड प्रोग्लोटिड्स। यसमा चाहिँ यो युटेरस जुन छ, त्यसको पाठेघर भनौँ, युटेरस चाहिँ एकदमै विकसित हुन्छ र एगहरू चाहिँ पुरै एकदम राम्रोसँग विकसित भएर चाहिँ फाइनल स्टेजमा पुगेको हुन्छ है। ग्रेभिड प्रोग्लोटिड भन्नेको मतलब अन्तिम यसमा परिपक्व अन्डाहरू हुन्छ र युटेरस चाहिँ विकसित भएको हुन्छ है।
झर्ने चाहिँ त्यही ग्रेभिड प्रोग्लोटिडहरू झरिरहेको हुन्छ गोबरमा आउँदाखेरि, सेस्टोड्स भयो। अब हामी चाहिँ केही जुकाहरू जुन चाहिँ गोलो जुका र गोलो जुका, च्याप्टे जुका र फितो जुकाका केही उदाहरणहरू र कमन कमन क्वेसन सोध्ने सोध्ने खालको क्वेसनहरू चाहिँ हामीले हेर्छौँ। यहाँबाट बढी के सोधेको छ भन्दाखेरि यस्तो यो पारासाइट भयो होइन, यो पर्यायवाची शब्द छ नि साइनोनिम्सहरू, यो चाहिँ धेरै सोधेको छ है, धेरै सोध्ने पर्यायवाची शब्द, पर्यायवाची शब्द र यो हस्टको कुराहरू छ, हस्ट पनि सोधिरहेको हुन्छ। र यहाँ हेर्नु प्रायः जसो के छ बस्ने स्थान, यहाँ यो राउन्ड होमहरू सबै स्मल इन्टेस्टाइन छ होइन, के छ यहाँ सबैको हुँदैन, धेरैको हुन्छ, फरक उनीहरूको म चाहिँ तल चाहिँ बनाएको छु, तल चाहिँ तपाईँहरूलाई देखाउँछु। यो चाहिँ स्मल इन्टेस्टाइनमा आन्द्रामा बस्नेहरूको छ है। तपाईँले के सम्झिनु पर्यो, यो नाम अङ्ग्रेजीको नाम र यसलाई चाहिँ पर्यायवाची शब्द के भनिन्छ, धेरैचोटि यही मात्रै आउँछ है। यस्तो अस्केरिस लुम्ब्रिकोइड्स, यो तपाईँले कसरी सम्झिनुहुन्छ भन्दाखेरि मैले धेरै सोध्छु तपाईँहरूलाई, जति सोध्यो त्यति सम्झिने हो। तपाईँले धेरै पढ्नु, एक्लै पढेर पनि हुँदैन, अथवा साथीहरूलाई सुनाउनुहोस् के, साथीहरूमा एकअर्काबाट सोध्ने काम गर्नुहोस्। यस्तो पढेको कुराहरू छ नि, बोल्न सक्यो भने धेरै जानियो भने बुझिन्छ आफूले सिकेको कुराहरू। अब यो चाहिँ डिस्कसन नगरिकन तपाईँहरूलाई याद हुँदैन, एक्लै पढेर कोठामा पढेर आज पढिन्छ भोलि बिर्सिन्छ, भोलि पढिन्छ पर्सि बिर्सिन्छ होइन, ती हिसाबले हुन्छ। त्यसलाई साथीहरूमा डिस्कसन पनि गर्नु, म पनि बेला बेलामा सोधिरहन्छु, यो सोध्ने नै हो यो। जस्तो Ascaris lumbricoides giant round worm, giant भनेको मतलब एउटा के हुन्छ यसको मिनिङ खासमा राक्षस जस्तो के ठुलो राउन्ड वर्म, के को यो ह्युमन राउन्ड वर्म। यहाँ तपाईँले सम्झिनु पर्यो ह्युमन छ नि आशा त मान्छेको। त्यसै पऱ्यो भने यहाँ इङ्ग्लिस टर्महरू राखेको छु, तपाईँहरूलाई त्यस्तो पऱ्यो भने म चाहिँ नेपालीमै राखिदिन्छु यहाँ हस्टहरूको। ह्युमन राउन्ड वर्म भनेर कुनलाई चिनिन्छ भनेर क्वेसन आउँछ कि अस्केरिस लुम्ब्रिकोइड्स। अरू के छ भन्दाखेरि धेरैचोटि सोधेको परीक्षामा तपाईँले यो साइज छ नि, साइजतिर धेरै नजानु होला, साइज मैले नोटमा राखिदिन्छु, साइजतिर तपाईँहरूले धेरै नजानु। साइजमा के हुन्छ, 2 देखि 3 सेन्टिमिटरभन्दा बढी लम्बाइ हुने बित्तिकै हामीले त्यसलाई ठुलो गोलो जुकामा राखिदिनु, गोलो जुका भन्छौँ भने 1 सेन्टिमिटरभन्दा सानो, यो चाहिँ हो 5 एमएमभन्दा लामोलाई मधौला र 5 एमएमभन्दा सानो चाहिँ हामीले चाहिँ सानो गोलो जुका भन्छौँ है। त्यस्तो चाहिँ एउटा जेनरल बुझाइ। अब यो सबैको साइज तपाईँले सम्झिन पनि सक्नुहुन्न, सबै यो फरक फरक छ, सम्झिन गाह्रो हुन्छ, यसको पछाडि धेरै नजानु होला। तपाईँले फोकस कहाँ गर्ने भन्दाखेरि यो परासाइटको नाम जान्नु पर्यो र चाहिँ के भन्छ यसको पर्यायवाची शब्द के भनिन्छ र यो चाहिँ कहाँ पाइँदो रहेछ है, यो चाहिँ यो अगाडिको चाहिँ कोलमहरू जान्नु पर्यो। अब यो हस्टमा पनि छ, हस्टमा तपाईँले मेन मेन हस्ट जान्ने हो कि यसमै चाहिँ धेरै आए पनि यो चाहिँ खासमा केसँग सम्बन्धित छ, खासमा कुन हस्टमा चाहिँ पाइँदो रहेछ भने त्यतातिर तपाईँको फोकस हुनु पर्यो कि। जस्तै यो अब अस्केरिस लुम्ब्रिकोइड छ होइन, नामै छ ह्युमन राउन्ड, यो चाहिँ यहाँ त तपाईँ यो नाम यहाँ आइसकेपछि अथवा यो आइसकेपछि तपाईँले एउटै ठ्याक्कै सम्झिनुहुन्छ, ह्युमनको पाइने मान्छेमा मानिसमा पाइने राउन्ड वर्मलाई नै हामीले के भन्छ, यो अस्केरिस लुम्ब्रिकोइड अथवा जाइन्ट राउन्ड वर्म भनेर बुझिन्छ। अर्को धेरैचोटि सोधेको क्वेसन यो दोस्रोमा छ नि, टोक्सोकरा भाइटुलोरमलाई नियोस्केरिस भाइटुलोरम पनि भनिन्छ। टोक्सोकरा भाइटुलोरमलाई नियोस्केरिस भाइटुलोरम। यो चाहिँ के छ भन्दाखेरि बोभाइन राउन्ड वर्म। यो चाहिँ क्वेसन तपाईँले यहाँ इक्जाम क्वेसन दिँदा पनि तपाईँले भेट्नुभएको होला, अथवा फाइनल क्वेसनहरू पनि फाइनल इक्जामहरूको क्वेसन हेर्दा पनि तपाईँले भेट्नुभएको होला। टोक्सोकरा भाइटुलोरम, नियोस्केरिस भाइटुलोरम यो चाहिँ कहाँ पाइन्छ? क्याटल हस्ट अरू चाहिँ स्मल इन्टेस्टाइन। कहिलेकाहीँ तपाईँले क्याटल राउन्ड वर्म भनेर पनि आइदिन्छ क्या, यहाँ बोभाइन राउन्ड वर्म छ, क्याटल राउन्ड वर्म अथवा बोभाइन राउन्ड वर्म भनेर पनि क्वेसन आयो भने तपाईँले यो टोक्सोकारा भाइटुलोरमलाई नै फोकस गर्नु पर्यो। यो नियोस्केरिस भाइटुलोरम छ नि, यसैतिर तपाईँको ध्यान चाहिँ जानुपर्ने हुन्छ। क्याटल बफेलो कहाँ पाइन्छ यो सबै यहाँ के छ, स्मल इन्टेस्टाइनमा सानो आन्द्रामा पाइन्छ है। अर्को के छ भन्दा अस्केरिसम। अस्केरिसम अब यो नाम याद छ भने अथवा यो हस्ट तपाईँलाई याद छ भने यो दुइटै जोडिया छ है, यो हस्ट जोड्ने याद हुने बित्तिकै तपाईँले यो पिग राउन्ड वर्म हो भनेर बुझ्नुहुन्छ। मिल्क स्पट्सहरू पढ्नु होला नि, कुनमा कुन जुकामा देखिन्छ भन्दाखेरि अस्केरिसम मिल्क स्पट्स सुन्नु भएको छ?
पुरानो क्वेसनहरू हेर्नुभयो भने तपाईँले हेर्नु होला, त्यहाँ मिल्क स्पट सेतो जुन दागहरू हुन्छ त्यसो चाहिँ अस्केरिस सम्म हुन्छ। यो पिग राउन्ड वर्म यो पनि एकदम इम्पोर्टेन्ट छ। त्यस्तै के छ भन्दाखेरि horse round worm. Horse round worm भनेदेखि हामीले के फोकस गर्छौँ? हर्सलाई बुझ्छौँ होइन। पारास्केरिस इक्वोरम। अब इक्वोरम भन्ने शब्द छ, यो चाहिँ उसको के अरे ग्रुपलाई के भनिन्छ भन्दाखेरि घोडाहरूलाई इक्वाइन भनिन्छ नि, इक्वाइन। अब यहाँ चाहिँ जस्तो यो बोभाइन राउन्ड वर्म भन्यौँ नि हामीले, यहाँ तपाईँलाई हर्स राउन्ड वर्म अथवा इक्वाइन राउन्ड वर्म भनेर पनि कहिलेकाहीँ दियो भने तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो पारास्केरिस इक्वोरम नै बुझ्नु पर्यो। इक्वोरम इक्वाइन भन्ने बित्तिकै घोडा बुझियो है, घोडाको फ्यामिली बुझियो। चाहिँ पारास्केरिस इक्वोरम हर्स र डङ्कीहरू गधाहरू होइन सब पर्ने भयो। कहाँ पाइन्छ भन्दाखेरि सानो आन्द्रामै पाइन्छ। त्यस्तै अरू के छ? अस्क्रेडिया ग्यालाई। अस्क्रेडिया ग्यालाई यो चाहिँ चिकन भनेपछि पोल्ट्री बुझ्नु पर्यो होइन। जेमा पाइन्छ त्यही राउन्ड वर्म जेनरल सेन्स। अब मेन मेन होस्ट यहाँ लेखेको छ, जुन होस्टमा पाइन्छ यो चाहिँ त्यही राउन्ड वर्म चाहिँ भयो। तर त्यो राउन्ड वर्म भए पनि तपाईँले नाम चाहिँ सम्झिनु पर्यो, नभए यहाँ कन्फ्युज भइहाल्यो, कन्फ्युजन हुन्छ। यो चाहिँ जुकाको नामहरू तपाईँहरूले सम्झिनु होला। पिग राउन्ड वर्म भयो, पारास्केरिस इक्वोरम भयो, इक्वाइन भन्ने बित्तिकै पोल्ट्री यहाँ भन्ने बित्तिकै चिकन भयो, चिकन राउन्ड वर्म अस्क्रेडिया ग्यालाई भयो होइन। त्यस्तै अर्को के छ भन्दाखेरि टोक्सोकारा क्यानिस, मैले अघि पनि भनेको थिएँ होइन। टोक्सोकारा क्यानिस क्यानाइन भन्ने चाहिँ कुन फ्यामिलीभित्र पर्ने भयो, कुन ग्रुपभित्र पर्छ यो? क्यानाइन, इक्वाइन, क्यानाइन होइन, क्याप्राइन, यिनीहरू चाहिँ के भन्छ भन्दा डग राउन्ड वर्म भन्दो रहेछ यसलाई। क्यानिस भन्ने बित्तिकै डग बुझ्नु पर्यो र यो चाहिँ डगमा पाउने भएर यसलाई डग राउन्ड वर्म भनिन्छ। अब यसको रिजर्भायर होस्ट कुन हो टोक्सोकारा क्यानिसको? लेख्नु त, मैले अघि पढाएको छु। टोक्सोकारा क्यानिसको रिजर्भायर होस्ट के हुन्छ लेख्नु त कमेन्टमा हेरौँ, ध्यान दिनुभएको छ कि छैन। टोक्सोकारा क्यानिसको रिजर्भायर होस्ट, रिजर्भायर होस्ट भन्दैछु मैले अघि पढाइसकेँ। पाराटेनिक होस्ट, रिजर्भायर होस्ट, भेक्टरहरू पढाउँदाखेरि के हो यो? डग लेख्नु भएको छ, डग होइन, रिजर्भायर होस्ट टोक्सोकारा क्यानिसको मुसा हो। यहाँ आयो सिमन थारू है, मुसाहरू मैले अघि पनि कुरा गरेको थिएँ। के हुन्छ मुसाले के गर्छ भन्दाखेरि त्यसको जुन अन्डा लार्भा जुन लिन्छ नि त्यो चाहिँ मुसालाई असर गर्दैन होइन, तर त्यो मुसालाई खाइसकेपछि के हुन्छ, त्यो मुसालाई कुकुरले खाएपछि के हुन्छ भन्दाखेरि असर गर्छ। चाहिँ रिजर्भायर, त्यो रिजर्भायरको काम चाहिँ गरेको थियो, त्यही भएर टोक्सोकारा क्यानिसलाई ठिक छ, मुसा चढायो। अब त्यसै टोक्सोकारा के छ भन्दाखेरि क्याटी छ, क्याटहरूको फ्यामिलीलाई के भनिन्छ? फेलाइन भनिन्छ होइन। डगको क्यानाइन भने जस्तै क्याटहरूलाई हामीले के भन्छौँ? फेलाइन भन्छौँ। अब यो एउटा याद भएपछि तपाईँले यो आफै मिलाउन सक्नुहुन्छ है, एउटा यो सम्झिने बित्तिकै यो चाहिँ आफै आउँछ यहाँ, यो राउन्ड फेलाइन राउन्ड क्याट भन्ने बित्तिकै। त्यस्तै एउटा के छ भने टोक्सो सबैमा त्यो सबै यसो सजिलो सबैसँग मिल्दैन। टोक्सोस्केरिस लियोनिन छ होइन, यो चाहिँ डग क्याटमा पाइन्छ, स्मल इन्टेस्टाइनमा चाहिँ के हुन्छ डग क्याटहरूको स्मल इन्टेस्टाइनमा, यसको चाहिँ त्यस्तो टिपिकल नेम छैन। अब हामीले यो सानो आन्द्रामा पाइने गोलो जुकाहरू पढ्यौँ यहाँ होइन। अब के पर्छ भन्दाखेरि पेटमा पाइने, पेटमा पाइने ठुलो गोलो जुका सानो आन्द्रामा बस्ने, यो चाहिँ सानो गोलो जुका पेटमा बस्ने। यो नोटलाई अझै तपाईँहरूलाई अलिक मोडिफाई गर्छु म अझै, ताकि सिक्वेन्समा चाहिँ मिलाउन नै सजिलो हुन्छ। अब यहाँ चाहिँ के सानो गोलो जुका पेटमा बस्ने है, अघि हामीले सानो आन्द्रामा पढ्यौँ होइन। अब के छ भन्दाखेरि पेटमा बस्नेहरू हेमोन्कस चोटि सोधेको क्वेसन होइन, यो चाहिँ दसौँचोटि सोधेको क्वेसन होला। हेमोन्कस कन्टोटस सिप एन्ड गोट लेखेकै छ। सिप एन्ड गोटमा पाइने हेमोन्कसलाई चाहिँ कुन प्रजातिको कन्टोटसको हुन्छ भने हेमोन्कस प्लासेई, जुन बोभाइन क्याटल बफाइलोहरूमा पनि हेमोन्कस पाइन्छ, नपाइने होइन, क्याटल र बफाइलोमा पनि हेमोन्कस पाइन्छ। त्यहाँ चाहिँ के हुन्छ प्रजाति यसको हेमोन्कसको प्लासी हुन्छ भने टोटस हुन्छ। तपाईँहरूले पढ्ने भनेको यहीँ बढी फोकस गर्नु पर्यो यो कन्टोटसलाई, कन्टोटस छ नि हेमोन्कस कन्टोटस, कन्टोटसलाई तपाईँहरूले बढी फोकस गर्नु पर्यो। यो चाहिँ टिपी नामहरू है। यो वायर वर्म, तार जस्तो वर्म, बार्बर्स पोल वर्म भन्छ होइन, जुन हजामको छुरा हुन्छ नि, यो चाहिँ दारी काट्ने मान्छेहरूको यसको छुराको आकार जस्तो र चाहिँ हेर्नुभयो भने रेड जस्तै रेड हुन्छ के पुरै। यो हेमोन्कस पोस्टमार्टम गर्दाखेरि के देखिन्छ भने पुरै रातो रातो देखिन्छ, यो चाहिँ रातो गुलाबी रङको चाहिँ देखिन्छ हेमोन्कस कन्टोर्टस। कहाँ देखिन्छ यो? एबोमाइजममा। यो चाहिँ प्राय जुका औषधि नखुवाएको पाडा फार्महरू हुन्छ नि, यस्तो दसैँको लागि टार्गेट राखेको पाडाहरू अथवा यो गाई भैँसी फार्म पनि जुका औषधि नखुवाएकोमा पनि धेरै भेटिरहेको हुन्छ यो पाडापाडीहरूमा, रुमिनेन्ट्समा भेटिन्छ। र कुन भाग कुन अङ्गमा भेटिन्छ भन्दाखेरि एबोमाइजममा पेटमा भेटिन्छ है। एबोमाइजम भनेको के हो? यो एबोमाइजम भनेको के हो? ट्रु स्टोमाक हो। यो ट्रु स्टोमाक किन भनिन्छ? ट्रु स्टोमाक किन भनेको होला? यसो कमेन्टमा हाल्नु त एउटा हेरौँ। एबोमाइजमलाई ट्रु स्टोमाक पनि भनिन्छ नि। पोल्ट्रीमा के हुन्छ? प्रोभेन्ट्रिकुलस होइन, पोल्ट्रीमा प्रोभेन्ट्रिकुलसलाई ट्रु स्टोमाक भनिन्छ। एबोमाइजमलाई लार्ज एनिमलमा क्याटल बफेलोमा ट्रु स्टोमाक भनिन्छ। किन भनिएको होला? यसो केही आइडिया छ? राख्नु त कमेन्टमा हेरौँ। एबोमाइजमलाई के हुन्छ यहाँ? के हुन्छ जुन चाहिँ हो के भन्ने भन्दाखेरि सिमन थारो एसिएल प्रोडक्सन गर्ने भएकोले है। के हुन्छ? अरू स्टोमाकमा चाहिँ हाइड्रोक्लोरिक एसिड प्रोडक्सन हुँदैन, एबोमाइजममा एसिएल प्रोडक्सन हुने भएर यसलाई के भनेको? ट्रु स्टोमाक बनेको है। ठिक छ। अब पेटमै पाइने अर्को जुकामा जाऊँ त हामी, ओस्टरटेजिया स्पेसिस छ होइन। के छ भन्दाखेरि ओस्टरटेजिया स्पेसिस, यो चाहिँ ब्राउन स्टोमाक वर्म। ओस्टरटेजियामा के छ? ब्राउन। यो चाहिँ रुमिनेट्समै पाइन्छ। रुमिनेट्सको कहाँ पाइन्छ भन्दाखेरि एबोमाइजममा। एबोमाइजम भन्ने मतलब यो पनि एबोमाइजम, माथिको पनि एबोमाइजम। यो चाहिँ के छ भन्दाखेरि कति अब साइजतिर तपाईँहरू धेरै फोकस नगर्नु होला। म चाहिँ यसो साइज सबभन्दा सानो कुन हो, सबभन्दा ठुलो कुन हो त्यतातिर लाग्नु होला क्या। साइजहरूमा सानो र ठुलोतिर बढी फोकस गर्नु। यो चाहिँ ब्राउन रङको हुन्छ, माथिको चाहिँ रेड स्टोमाक थियो। हेमोन्कसहरू कस्तो रङको हुन्छ? रातो रङको हुन्छ होइन, पेटभरि नै। तपाईँले त्यस्तो लाग्यो भने ठ्याक्कै गुगलमा सर्च पनि गर्न सक्नुहुन्छ है कस्तो रङको हुन्छ भनेर। यो चाहिँ ब्राउन स्टोमाकमा ओस्टरटेजिया चाहिँ ब्राउन चाहिँ ब्राउन कलरको हुन्छ र चाहिँ यो पनि रुमिनेन्ट्सहरूमा पाइन्छ है, चाहिँ रुमिनेन्ट्सहरूमा पाइन्छ, ब्राउन कलरको हुन्छ, एबोमाइजममा पाइन्छ। त्यस्तै अर्को के छ भन्दाखेरि हाइयोस्ट्रोङ्गाइलस आस्कार्प्स र के भन्दाखेरि फाइजोसिफाइलस पिग्सहरूमा स्टोमाकमा छ। यो चाहिँ त्यति चाहिँ तपाईँहरूलाई इम्पोर्टेन्ट छैन। हेमोन्कस चाहिँ ध्यान दिनु पर्यो, हेमोन्कस ओस्टरटेजिया। त्यस्तै पेटमा पाइने अरू के छ? ह्याब्रोनेमा स्पेसिस छ है। एउटा के छ यो ह्याब्रोनेमाहरू चाहिँ घोडाहरूको स्टोमाकमा हुन्छ, समर सोर गराउँदो रहेछ क्या यसले। समस्या के गराउँछ त? समर सोर यो घोडाहरूको पेटमा हुन्छ। र अल्सो फाउन्ड इन के छ भन्दाखेरि skin causing cutaneous habronemiasis eyes and other organs. यो चाहिँ तपाईँको अफिसर लेभलमा अलिक चाहिन्छ। तपाईँले हेमोन्कसलाई नछुटाउनु होला, हेमोन्कस ओस्टरटेजिया। यहाँ चाहिँ ट्राइकोस्ट्रोङ्गाइलस पनि आउँछ है, ट्राइकोस्ट्रोङ्गाइलस यो चाहिँ तल आएको छ, करेक्सन गर्नुपर्छ अलिक। यो चाहिँ के छ? ट्राइकोस्ट्रोङ्गाइलस स्पेसिस, यसलाई stomach hair worm, black stomach worm पनि भनिन्छ है। चाहिँ आन्ध्रमा यहाँ आएको छ, तर के छ स्टोमाकमा पाइन्छ है। यो चाहिँ ट्राइकोस्ट्रोङ्गाइलस स्पेसिस स्टोमाक हेयर वर्म रुमिनेन्ट्सहरूमा पाइन्छ होइन। ल यहाँ हेर्नु त, यो सानो गोलो जुका आन्द्रामा बस्ने है त। कुपेरिया हेर्नु, कुपेरिया सोधेको छ धेरैचोटि सानो आन्द्रामा। कुपेरिया स्पेसी चाहिँ कहाँ पाइन्छ भनेर सोधेको छ। यो स्मल इन्टेस्टाइन चाहिँ ब्याचलर अफिसरको क्वेसनमा सोधेको छ। यो कुपेरिया स्पेसिस गोलो जुका कुन ठाउँमा पाइन्छ भनेपछि सानो आन्द्रामा यो सोधेको छ। त्यस्तो यो नेमाटोडिरस स्पेसिस छ, यो थ्रेड नेक्ड वर्म हो, यसको पर्यायवाची शब्द रुमिनेट्सकै हो, स्मल इन्टेस्टाइनमै छ। यो ट्राइकोस्ट्रोङ्गाइलस स्पेसिस छ नि स्टोमाक हेयर हो। मैले अघि किन भन्दाखेरि यो चाहिँ हेर्नु, यो स्मल इन्टेस्टाइन एक्सेप्ट ट्राइकोस्ट्रोङ्गाइलस एक्जिम हुन्छ नि, कहाँ पाइन्छ? Abomasum of ruminant in stomach of हर्समा पाइन्छ क्या। यसको कुरा गरेको थिएँ कि मैले अघि ट्राइकोस्ट्रोङ्गाइलसको। त्यस्तै के छ भन्दाखेरि बुनोस्टोमम स्पेसिज, यहाँ हेर्नु के छ, Bunostomum species hook worm of ruminants, के भनिन्छ? Hook worm of ruminants, Bunostomum. र अर्को कहिलेकाहीँ हुक वर्ममा आयनसाइक्लोस्टोमा छ नि यहाँ, यो पनि अप्सनमा आइरहेको हुन्छ। यो चाहिँ रुमिनेन्टको आयो भने बुनोस्टोमम होइन, डग र क्याटको आयो भने के पर्ने भयो? आइन्साइलोस्टोमा पर्ने भयो। चाहिँ ब्लड फिडर भनेको के, हुक वर्महरूले के गर्छन्? रगत चुस्छ नि, रगत चुस्ने भएर यिनीहरूलाई हामीले के भन्छौँ भने हेमोफागस। हेमो मिन्स रगत, फागस मिन्स खाने, फागी भन्ने मतलब रगत खानेलाई हामीले के भन्छौँ? हेमोफागी, रगत चुस्ने। त्यस्तै यसको हस्टमा हेरौँ त के छ, डग क्याट म्यान छ होइन, भनेपछि माथि के छ? रुमिनेन्ट्स हो बुनोस्टोमामा, स्मल इन्टेस्टाइनमा पाइन्छ यिनी पनि। स्ट्रोङ्गाइलेट्स भयो, थ्रेड वर्म भनेर भनिन्छ। थ्रेड मिन्स के हुन्छ? धागो जस्तो के। थ्रेड वर्ममा स्ट्रोङ्गाइलेट्स चाहिँ ruminants, pig, horse, dog, cats, human छ। कहाँ पाइन्छ यो? सबै स्मल इन्टेस्टाइनमा पाइन्छ। अन्सिनेरिया के छ? अन्सिनेरिया यो पनि के छ? हिस्टिनोसिफाला हुकवर्म नै हो। त्यतिर धेरै नजानु, तपाईँले जान्नु पर्यो। यहाँ हुकवर्ममा कहिले अप्सन आउँछ बुनोस्टोमम र आइन्साइक्लोस्टोमा। हेर्नु, बुनोस्टोमम स्पेसिस र आइन्साइक्लोस्टोमा स्पेसिस जुन छ नि, यो चाहिँ हुकवर्म हो। यो चाहिँ रुमिनेन्ट भनेर आयो भने बुनोस्टोमम र डग र क्याट भनेर आयो भने आइन्साइलोस्टोमा स्पेसिस पर्ने भयो है। त्यसै ट्राइचिनेला, ट्राइचिनेला पनि यो केमा पाइन्छ? हस्ट र यसको साइट सोधिरहेको हुन्छ है। ट्राइचिनेलाको चाहिँ म चाहिँ के छ भन्दाखेरि पिग्स, डग, क्याट, म्यान, तर यो चाहिँ के, यो चाहिँ सोधिरहेको हुन्छ। हेर्नु त मांसपेशीवाला कुरा के, diaphragmatic intercostal and masseter muscles है, diaphragmatic intercostal and masseter muscles भनेर आइरहेको हुन्छ। त्यस्तै यो चाहिँ मसल्समा लार्भा हुन्छ। मासेटर मसल बुझ्नुहुन्छ? मासेटर मसल जहाँ चपाउने हुन्छ नि बङ्गारा, त्यतिरको मसललाई हामीले मासेटर मसल। र स्मल चाहिँ लार्भा स्मल इन्टेस्टाइनतिर के हुन्छ? एडल्ट हुन्छ है। यसको ट्राइचिनेलाको के हुन्छ? स्मल इन्टेस्टाइनतिर गएर एडल्ट हुन्छ। सानो गोलो जुका ठुलो आन्द्रामा बस्ने है, सानो गोलो जुका ठुलो आन्द्रामा बस्ने। यहाँ हेरौँ के छ, स्ट्रोङ्गाइलस स्पेसिस चाहिँ स्ट्रोङ्गाइलिनी, लार्ज स्ट्रोङ्गाइलस एन्ड स्टोमाइनी के छ, एउटा स्मल स्ट्रोङ्गाइल छ है, चाहिँ स्मल र लार्ज गरेको हो। यो चाहिँ रेड वर्म भनेर पनि भनिन्छ। रेड स्टोमाक वर्म भनेर आयो भने तपाईँले के लगाउनु हुन्छ? रेड स्टोमाक आयो भने के लगाउने? कमेन्टमा हाल्नु त। रेड स्टोमाक वर्म कुन हो? कमेन्टमा हाल्नु त। रेड स्टोमाक वर्म हाल्नु त कमेन्टमा। रेड स्टोमाक वर्म कुन हो? रेड स्टोमाक वर्म आएन त। के थियो यहाँ? यो रेड वर्म छ, मैले रेड स्टोमाक वर्मको बारेमा सोधिरहेको छु है त। के हो रेड स्टोमाक वर्म? यो चाहिँ रेड वर्म छ है, ट्याक्कै सम्झिनु होला, अलिअलि के हुन्छ फरक हुन्छ। स्टोमाकस यही इक्वाइन छ, हर्स एन्ड डङ्की। यो चाहिँ कहाँ पाइन्छ भन्दाखेरि सिकम र कोलोनमा पाइन्छ, सिकम एन्ड कोलोन हो। यमुनाले लेख्नुभयो होइन, के लेख्नु भन्दाखेरि यो चाहिँ हेमोन्कसमा, हेमोन्कसहरू रेड स्टोमाक, यो चाहिँ के हो? रेड वर्म हो। यो चाहिँ रेड वर्म मात्रै हो, त्यो चाहिँ रेड स्टोमाक वर्म हो है, सिकम कोलोनमा। त्यस्तै यो चेबर्टिया स्पेसिस छ नि, चेबर्टिया स्पेसिस यो पनि कहाँ रुमिनेन्टमा पाइन्छ। रुमिनेन्ट भनेको चाहिँ गाई भैँसी भेडा बाख्रा बुझ्छ है हामीले यसमा। चेबर्टिया स्पेसिस यो चाहिँ कहाँ पाइन्छ? कोलोनमा।
सिकम कोलोनवाला जुन छ नि पारासाइटहरूको, त्यो सम्झिनु होला, सानो मात्रामा धेरैले मिलाउनुहुन्छ होइन। यहाँ चाहिँ हेर्नु सिकम एन्ड स्ट्रोङ्गाइलस कहाँ पाइन्छ, चेबोटिया कहाँ पाइन्छ होइन। जसो कि ओसोफागोस्टोमा यो हेर्नु त नोडुलर वर्म। अस्तिको मैले क्वेसन डिस्कसन गराउँदाखेरि एकजनाले राख्नु भएको थियो, सर यो नोडुलर वर्म भनेर लास्टमा ठ्याक्कै म्यामले भएको थियो। त्यतिखेर क्लास सुरु भयो, यस्तो क्लास आजै सुरु भएको हो। यो चाहिँ भेटनरीको क्लास चाहिँ आजै सुरु भएको हो। मैले अझ धेरै पार्ट लिँदिनँ, यहाँबाट जेनरल इन्ट्रोडक्टरी क्लास गराउँदैछु र तपाईँहरूले नोट चाहिँ यो टपिक सक्ने बित्तिकै जस्तो पारासाइटहरू जुन छ नि, पारासाइटिक डिजिजहरूमा पारासाइटको कुरा पढ्दाखेरि हामीले चाहिँ जेनरल इन्ट्रोडक्टरी इन्डोपारासाइट, इक्टोपारासाइट र यो प्रोटोजोअल डिजिज छ नि, यो सक्ने बित्तिकै तपाईँहरू नोट पाउनुहुन्छ यो टपिक सकिएपछि। यहाँ यो मैले अस्ति मैले गफ गर्दाखेरि यो नोडुलर वर्मको कुरा हेर्नु त, यहाँ आयो ओसोफागोस्टोमा, कुन वर्मलाई नोडुलर वर्म भनिन्छ, ससाना गाँठाहरू बनाउँछ नि, यो चाहिँ रुमिनेन्ट्स र पिगमा पाइन्छ। सिकम र कोलोनमा के बनाउँछ यसले? गाँठाहरू बनाउँछ कि, ससाना गाँठाहरू बनाउने, नोडुल्स बनाउने। जस्तो यो नोडुल्स भन्ने शब्द अन्त पनि आएको थियो है, हामीले इक्टोपारासाइटहरूको बारेमा गफ गरेका थियौँ नि, हेयर फोलिकल, त्यहाँ पनि के थियो, फोलिकलमा ससाना गाँठा, के अरे रौँको फेदमा ससाना गाँठाहरू बनाउने, नोडुल्सहरू बनाउने कुन पारासाइट थियो? इक्टोपारासाइटमा हामीले पढाएको थियौँ नि माइट पढ्दाखेरि होइन, त्यहाँ पनि नोडुल्स भन्ने शब्द आएको थियो नि, नोडुलर, यहाँ वर्म छ होइन, त्यहाँ के थियो भन्दाखेरि माइट थियो, नोडुलर माइट थियो, जुन हेयर फोलिकलहरूमा नोडुल्सहरू बनाउने के थियो त्यहाँ डेमोडेक्स थियो होइन। यहाँ चाहिँ वर्म छ, नोडुलर वर्म ओएसोफागोस्टोमम। यहाँ कन्फ्युज के हुन्छ भन्दाखेरि धेरैले बिगार्ने भनेको यहाँ ओएसोफागोस्टोमा भन्ने बित्तिकै तपाईँले अप्सनमा एउटा आएकै हुन्छ, ओएसोफागस भनेर आएको हुन्छ। हेर्नु जहिले पनि पुरानो क्वेसन हेर्नुभयो भने चाहे त्यो जेटी क्वेसन हेर्नुहोस् अथवा अफिसरको, ओएसोफागोस्टोमा भने मान्छेले ओएसोफेगसमा लगाइदिन्छ क्या, अरूको मिले जस्तो के माथि जुन राउन्ड वर्महरू मिलिरहेको थियो नि ठ्याक्कै त्यस्तै ओएसोफेगसमा लाउँछ। यो चाहिँ खासमा पाइने कहाँ हो यो? सिकम कोलोनमा है। यो चाहिँ यसलाई हाइलाइट गरेर पढ्नु होला, नोडुलर वर्म, नोडुलर एक त नोडुलर वर्म भयो र यो चाहिँ साइट धेरैले बिगार्छ, कहाँ पाइन्छ यो नोडुलर वर्महरू कहाँ पाइन्छ भनेर, यो चाहिँ सिकम र कोलोनमा, यो तिनटै तपाईँले यसो अलिक फोकस गरेर हेर्नु होला। त्यस्तै ट्राइचुरिस स्पेसिस छ है, के त ट्राइचुरिस स्पेसिस, यो पनि व्हिप वर्म होइन, यसलाई नेपालीमा के भन्छन्, चुर्ना पनि भन्छ, चुर्ना होइन, नेपालीमा चुर्ना पनि भन्छ। यो ट्राइचुरिस वर्म यसलाई इङ्ग्लिसमा के भन्छ, व्हिप वर्म। यो रुमिनेन्ट्स, पिग, डगहरूमा पाइन्छ है, के अरे ट्राइचुरिस व्हिप वर्म, यो उता हर्सतिर पनि पाइन्छ यो व्हिप वर्म है। यो चाहिँ कुन ठाउँमा पाइन्छ यो? सिकममा है, सिकम जान्नु पर्यो। सिकमको चाहिँ हामी लार्ज इन्टेस्टाइनबाट जुन पढिरहेको थियौँ अघि, त्यहाँ स्मल इन्टेस्टाइनको कुरा थियो सबै, यहाँ चाहिँ लार्ज इन्टेस्टाइनमा पाइने वर्महरूको बारेमा पढिरहेको छौँ। यो हेटराकिस छ नि, यहाँ हेटराकिस स्पेसी लेखिया छ र के हुन्छ खासमा यो हेटराकिस ग्यालिनेरम हुन्छ है, हेटराकिस ग्यालिनेरम। यो चाहिँ सिकल वर्म केमा पाइन्छ यो? पोल्ट्रीमा पाइन्छ होइन, पोल्ट्रीमा पाइयो। तर यो हामीले चिकन राउन्ड वर्म भनेर पढेको थियौँ नि अघि, चिकन राउन्ड वर्म भनेको कुन हो? हाल्नु त कमेन्टमा छिटो। चिकन राउन्ड वर्म यो पनि त्यो पनि पोल्ट्रीकै थियो, यो पनि पोल्ट्रीकै छ है। चिकन राउन्ड वर्म भनेको कुन हो? राख्नु त कमेन्टमा छिटो। यहाँ सिकल वर्म छ, त्यहाँ चिकन राउन्ड वर्म थियो। माथिको चाहिँ कहाँ थियो? स्मल इन्टेस्टाइनमा थियो होइन। यो चाहिँ लार्ज इन्टेस्टाइनमा छ। लार्ज इन्टेस्टाइनको कुन भागमा छ? सिकम छ। सिकामा पाउने भएर यसलाई सिकल वर्म पनि भनियो। लेख्नु भएन त लेख्नु त। चिकन राउन्ड वर्म भनेको कुन हो? चिकन राउन्ड वर्म अस्केरिडिया ग्यालाई होइन, अस्केरिडिया ग्यालाई चाहिँ चिकन राउन्ड वर्म हो। त्यो चाहिँ स्मल इन्टेस्टाइनमा पाइन्थ्यो भने यो चाहिँ के हो? यो पनि चिकनकै हो, पोल्ट्रीकै हो, तर लार्ज इन्टेस्टाइन होइन, चाहिँ के हुन्छ यो लार्ज इन्टेस्टाइनको सिकातिर पाइन्छ। त्यही भएर यसलाई सिकामै पाइने भएर अन्त भन्दा सिकामै पाउने भएर यसलाई के भनेको हो? सिकल वर्म पनि भनिन्छ यो ट्राकिस गलिनेरमलाई, सिकल वर्म। त्यस्तै अरू के छ भन्दाखेरि यो अक्जिउरिस इक्वाई, हेर्नु अक्जिउरिस इक्वाई, इक्वाई भन्ने शब्द अघि पनि पारास्केरिस इक्वोरम थियो नि, इक्वोरम, इक्वाई, इक्वाइन यस्तो आउने बित्तिकै हामीले के बुझ्न थाल्छौँ भन्दाखेरि यो हर्सतिर जाँदैछ क्या, यो चाहिँ घोडाको प्रजातितिर जाँदैछ भनेर। इक्वाइन स्वाइन जोड्ने बित्तिकै बङ्गुर गयो, बोभाइन जोड्ने बित्तिकै गाई भैँसी गयो होइन, काइना जोड्ने बित्तिकै कुकुर गयो र फेलाइन बित्तिकै बिरालो गए जस्तै यहाँ इक्वाइन भनेर आउँछ नि, अक्जिउरिस इक्वाई भनेको मतलब इक्वाइनतिर हो। हर्स पिनवर्म पनि भनिन्छ। हर्स यो हो विपम होइन कि पिनवर्म हो कि एक्चुअलमा। हर्स डङ्कीतिर छ, लार्ज इन्टेस्टाइन है, कहाँ पाइन्छ यो चाहिँ जेनरल लार्ज इन्टेस्टाइनतिर पाइन्छ। त्यस्तै अन्य अङ्गमा तपाईँले स्मल इन्टेस्टाइन, लार्ज इन्टेस्टाइन बाहेक अन्त पनि पाइन्छ भनेर हामीले अघि पनि डिस्कसन गरेका थियौँ। अङ्ग अनुसार पनि के छ, केही गोलोजुकाहरू छन्। जस्तो यो डाइक्टोकाउलस छ नि, यहाँ भिभिपरस दिएको छ, कहिलेकाहीँ डाइक्टोकाउलस स्पेसिस भनेर मात्रै पनि हालिदिन्छ क्या, लङ वर्म होइन। डाइक्टोकाउलस चाहिँ के हो, यो भिभिपरस लङ वर्म हो। कहाँ पाइन्छ? बोभाइन। बोभाइन भन्ने बित्तिकै के बुझ्नु हो? गाई भैँसी भेडा बाख्रा होइन, गाई भैँसी भेडा बाख्राहरू पर्ने भयो बोभाइनभित्र। लङ वर्म भन्ने मतलब कहाँ पाइन्छ? फोक्सोतिर है, ट्राकिया, ब्रोन्काई, ब्रोन्कियोल्स र लङ्स हुन्छ है यहाँ डाइक्टोकाउलस लङ वर्म। त्यसै डाइक्टोकाइलस के छ, अर्को स्पेसिस फरक छ होइन, अर्को के छ आर्नफिल्डी, डाइक्टोकाउलस फिलेरिया, मुलेरियस क्यापिलेरिज, प्रोस्टोस्ट्रङ्गाइलस रुफेसेन। तपाईँले यहाँ जे स्पेसिस आए पनि तपाईँले के बुझ्नु पर्यो, यो डाइक्टोकाउलस भन्ने शब्द छ नि, तपाईँले यति सम्झिनु पर्यो है। यो डाइक्टोकाउलस चाहिँ के हो, यो लङ वर्म हो। डाइक्टोकाउलस चाहिँ लङ वर्म हो। लङ भन्ने बित्तिकै फोक्सो, र फोक्सो भन्ने बित्तिकै हामीले कहाँबाट यो गर्छौँ भन्दाखेरि श्वास प्रश्वास प्रणाली छ नि, श्वास प्रश्वासको प्रणाली अङ्गहरू, लङभन्दा माथि के हुन्छ ठ्याक्कै लङ के अरे फोक्सोमा खुल्ने पाइप हुन्छ नि, त्यो पाइपलाई के भनिन्छ? ट्राकिया। ट्राकियाबाट के निस्किया आउँछ? ब्रोन्काई र ब्रोन्कियोल्सहरू निस्किया आउँछ जुन लङमा खुल्या हुन्छ होइन। त्यही भएर चाहिँ श्वास प्रश्वास प्रणालीमै पाइने लङ वर्म चाहिँ ट्राकिया, ब्रोन्काई, ब्रोन्कियोल्स त्यो पाइपहरूमा पाइने त्यो वर्मलाई, जुकालाई नै हामीले के भन्छ, यो डाइक्टोकाउलस भन्छौँ, लङ वर्म। एउटा यो सम्झिनु। अर्को यो त्यतातिर धेरै पदातिर नगएर मेटास्ट्रोङ्गाइलस स्पिच छ, यो हेर्नुहोस्, मेटास्ट्रोङ्गाइलसतिर यसो अलिकति, किनभने यसको हस्ट फरक छ, त्यही भएर लङ वर्म त लङ वर्म नै हो यो पनि होइन। यो पनि हेर्नु, ठाउँ एउटै पाइन्छ लङमै, फोक्सोतिरै होइन, ट्राकिया, ब्रोन्काई र ब्रोन्कियोल्समै हो। यो चाहिँ पीको हो मेटास्ट्रोङ्गाइलस, यो चाहिँ डाइक्टोकाउलस चाहिँ के को भन्दाखेरि बोभाइनको। यता यो अरू प्रजातितिर जानु भने हर्स र सिप गोटको पनि छ भने क्याटल बफालोतिर के पाइन्छ, यो डाइक्टोकाउलस भन्ने हुन्छ है, ट्राकिया, ब्रोन्काई र ब्रोन्काइलसमै हुन्छ। त्यस्तै तपाईँ लङ वर्म हामीले पढिरहेको छौँ, लङ फ्लुक पनि सुन्नु भएको छ नि, लिभर फ्लुक भने जस्तै लङ फ्लुक हुन्छ। के आउँछ यो कमेन्टमा हाल्नु त एकजनाले, लङ फ्लुक भनेको के हो, कुन च्याप्टर जुका हो हाल्नु त। हामीले अहिलेसम्म यो लङ वर्म पढिरहेछौँ, गोलो जुका पढिरहेछौँ, फोक्सोको गोलो जुका, तर फ्लुक पनि हुन्छ क्या, लङ फ्लुक कुन हो हाल्नु त कमेन्टमा। पारागोनिमस होइन, के हो यो पारागोनिमस? खासमा यो वेस्टरमानी है, पारागोनिमस वेस्टरमानी। के हो फाइनल होस्ट यसको? मान्छे हुन्छ होइन, पारागोनिमस वेस्टरमानी। यो चाहिँ लङ फ्लुक हो। यहाँ चाहिँ के पढ्दैछौँ हामी? लङ वर्म भन्दैछौँ है, लङ वर्म पढ्दैछौँ, त्यो चाहिँ लङ फ्लुक थियो। त्यस्तै अर्को गोलो जुकामा के छ भन्दाखेरि स्टेफाइनुरस डेन्टाटस छ, यो पनि इम्पोर्टेन्ट छ है, स्टेफाइनुरस डेन्टाटस। यो चाहिँ पिग किडनी वर्म, पिगको कहाँ पाइन्छ भन्दाखेरि किडनीतिर पाइन्छ है, पेरिरिनल टिस्यु। मैले अघि पनि रिनल भन्ने शब्द तपाईँहरूलाई रिनल ट्युबहरू के अरे यो रिनलको कुरा गरेको थिएँ अघि, यो चाहिँ प्रिरेनल किडनीतिर के पाइन्छ भन्दाखेरि स्टेफाइनुरस डेन्टाटस। किडनी वर्म भनेर कुनलाई चिनिन्छ? स्टेफाइनुरस डेन्टाटसलाई। अलिअलि घोक्ने र अलिकति डिस्कसन पार्टबाट पनि जानुपर्छ यसलाई, एकैचोटि सबै पढेर आउँदैन। एकअर्का साथीहरूलाई सोध्नु होला, सोद्धा सोधै सम्झिने हो, यो बिर्सिन्छ पनि धेरै। म पनि बिचबिचमा रिकल गराइरहेको हुन्छु, किन यो चाहिँ नसम्झिकन उपाय नै छैन। यहाँबाट के भनिन्छ, यसको पर्यायवाची शब्द के हो र चाहिँ कुन ठाउँमा पाइन्छ त्यति सोधिरहेको हुन्छ। अरू यो चाहिँ पर्यायवाची शब्द जान्दाखेरि यो कुन पाइन्छ अथवा कुन होस्टमा पाइन्छ भन्ने कुरा थाहा हुँदाखेरि तपाईँ पर्यायवाची शब्द पनि सँगसँगै आफै आउन थाल्छ है, आउँछ। त्यस्तै एउटा के छ, सिटेरिया स्पेसिज। सिटेरिया फिलेरियल नेमाटोड्स हो कि, फिलेरियल नेमाटोड्स रुमिनेन्टमा, हर्समा एउटा यो चाहिँ के पाइन्छ भने चाहिँ यसको साइट के हो? एब्डोमिनल क्याभिटी अथवा पेरिटोनियल क्याभिटी। एब्डोमिनल क्याभिटी शरीरलाई कतिवटा भागमा विभाजन गरेको छ, कुन कुन क्याभिटीहरू छ शरीरलाई वर्गीकरण गरेको? तिनवटा क्याभिटी छ होइन। कुन कुन क्याभिटी हो हाल्नु त कमेन्टमा हेरौँ। शरीरलाई यहाँ एब्डोमिनल भन्यो कि एब्डोमिनल क्याभिटी, एब्डोमिनल क्याभिटी भन्दा माथि के हुन्छ? सम्झिनु भएन है, ल ठिक छ, एकचोटि हेर्नु होला है यो। ल यो चाहिँ होमवर्क राखिदिउँ है यसलाई, सजिलो छ। थोरासिक, एब्डोमिनल र पेल्भिक होइन, स्पेलिङ अलि मिस्टेक लेख्नुभयो तर ठिक लेख्नुभयो। थोरासिक, एब्डोमिनल र पेल्भिक। थोरासिक र एब्डोमिनललाई केले छुट्याउँछ? यो चाहिँ ओपन हुँदाखेरि अलिकति हुन्थ्यो, बोर्डर चाहिँ के छ भन्ने कुरा मैले भन्न खोजेको। र यहाँ हेरौँ त सिटेरिया स्पेसिस। सिटेरियालाई मैले बढी किन फोकस गरेँ भन्दाखेरि यो कुमरी रोग छ नि, कुमरी, पोस्टेरियर पारालाइसिस, यसैले गराइदिन्छ कि, यो सिटेरियाले गराइदिन्छ कि फिलेरिया नेमाटोड्सले नै के गराउँछ? कुमरी रोग बाख्राहरूमा पछाडिको भाग के हुन्छ? पक्षघात हुन्छ। अस्ति हामीले खरी पढ्ने बेलामा पनि सायद मैले भनेको थिएँ होला, यो चाहिँ तपाईँको सिलेबसमा नभए पनि यहाँबाट अब्जेक्टिभ क्वेसनहरू आइरहेको हुन्छ कि यो सिटेरिया स्पेसिस फिलेरिया नेमाटोड्सले नै के गराउँछ? कुमरी गराउँदो रहेछ। त्यसलाई पोस्टेरियर पारालाइसिस, पछाडिको भाग नचल्ने, उठ्न नसक्ने, पछाडिको चाहिँ गराउँदो रहेछ पोस्टेरियर पारालाइसिस यो सिटेरिया स्पेसिस नेमाटोड्सले नै है। त्यस्तो अर्को के छ भन्दाखेरि ओन्कोसेरा स्पेसिस छ, वर्म नोडुल्स डिजिज स्पेसिस हेर्नु। ओन्कोसेराको के छ भन्दाखेरि चाहिँ वर्म नोडुल डिजिज चाहिँ यसको पर्यायवाची शब्द हो। यो चाहिँ इक्वाइन, क्याटल, ह्युमेनमा पाइन्छ, इम्पोर्टेन्ट चाहिँ ह्युमन पारासाइट हो। यो सबक्युटेनियस टिस्यु लिगामेन्टहरूमा पाइन्छ। मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट भन्दै गएको छु। यो चाहिँ यो सिटेरिया भयो, थेलेजिया भयो, यो चाहिँ आँखावाला आइवर्म हेर्नुहोस्, एकदमै इम्पोर्टेन्ट छ यो थेलेजिया स्पेसिस। आइवर्म, आइवर्ममा तपाईँले दुईवटा आइवर्म हेर्नुहुन्छ, यहाँ हेर्नुहोस्, सिधै आइवर्म भनेर क्वेसन सोध्यो भने थेलाजियातिर जानु पर्यो होइन। फोल आइवर्म भनेर राखिदियो, फोल हामीले पोल्ट्रीलाई के अरे कुखुरालाई के भन्छौँ? फोल भन्छौँ नि, फोल प्लेग बर्ड फ्लूहरू भयो होइन। फोल आइवर्म भनेर आयो भने अक्जी स्पाइरुरा स्पेसिस लगाउनु पर्यो। सिधै आइवर्म भनेर आयो भने थेलाजिया स्पेसिस लगाउनु पर्यो। सिधै आयो भने थेलाजिया स्पेसिस, र यो चाहिँ फोल भनेर पोल्ट्रीकै तोकिदियो भने अक्जी स्पाइरुरा स्पेसिस लगाउनु पर्ने हुन्छ। अब होस्टको कुरो छ होइन, होस्ट हेर्नु यहाँ के छ, म्यामल्स इन्क्लुडिङ ह्युमन बर्ड्स सबैमा के ह्युमन बर्ड्स यो चाहिँ थेलेजिया स्पेसिस पाइन्छ। यो पोल्ट्रीकै पार्टिकुलर तपाईँलाई आयो भने अक्जी स्पाइरुरातिर लगाउनु। आइलिडहरूमा आई भन्ने बित्तिकै आइलिड भनेको मतलब आँखी भयो भन्छौँ हामीले। यसो lacrimal duct and gland third आइलिडहरू के यिनीहरू पाइन्छ। ल्याक्रिमल ग्ल्यान्ड हुन्छ नि, के हुन्छ आँखामा एउटा कुन ग्रन्थि हुन्छ, ल्याक्रिमल ग्ल्यान्ड हुन्छ, जहाँबाट के हुन्छ आँसुहरू निस्किन्छ। त्यहाँ चाहिँ कस्तो खालको गोलो जुका हुन्छ भन्दाखेरि थेलाजिया स्पेसिसहरू हुन्छ। क्यापिलेरिया स्पेसिस भयो होइन, क्यापिलेरिया हेयर वर्म, हेयर वर्म पनि भनिन्छ, डग ब्लाडर वर्म हो कि डग ब्लाडर वर्म चाहिँ क्यापिलेरिया हेयर वर्म अथवा dog bladder, dog cat man cattle goat put सबै पाइन्छ क्यापिलेरिया। क्यापिलेरियालाई धेरैचोटि यो हेयर वर्म भनेर चाहिँ बढी फेमस छ, यो हेयर वर्म भनेर कुनै चिनिन्छ डग ब्लाडर भन्दा पनि हेयर वर्म।
पाइने ठाउँ के भयो? ब्लाडर भयो, नेजल प्यासेज भयो, लङ भयो, स्मल इन्टेस्टाइन भयो, lung, small intestine, crop, oesophagus, small and large, यहाँ चाहिँ रिपिट भएको छ स्मल एन्ड लार्ज इन्टेस्टाइन है। ब्लाडर भन्ने बित्तिकै डगको ब्लाडरमा पाइन्छ यो, त्यसरी सम्झिनु पर्यो क्यापिलेरिया स्पेसी चाहिँ। त्यस्तै अर्को के छ? सिनगाइमस ट्राकिया, नामै छ ट्राकिया, हेर्नु त ट्राकिया, अघि पनि ट्राकियाको कुरा आएको थियो। ट्राकिया श्वास प्रश्वास प्रणालीको एउटा श्वास नलीलाई नेपालीमा के भन्छ? श्वास नली भनिन्छ, जुन चाहिँ कहाँ खुल्या हुन्छ? ब्रोन्काई र ब्रोन्कियोल्सको मार्फत यसमा भएको चाहिँ कहाँ खुल्या हुन्छ? फोक्सोमा खुल्या हुन्छ होइन। पोल्ट्रीको ट्राकिया ब्रोन्काईहरूमा पाइन्छ है। पोल्ट्रीको यसलाई गेप वर्म भनेर पनि चिन्छ, गेप वर्म अफ पोल्ट्री अथवा गेप वर्म भनेर बित्तिकै हामीले सिनगाइमस ट्राकिया। स्पाइरुरा स्पेसिसको बारेमा मैले फोल आइवर्मको बारेमा गफ गरिसकेँ। त्यस्तै स्पाइरो सर्का लुपी, स्पाइरो सर के छ? स्पाइरोसेरा लुपी अथवा स्पाइरोसर्का लुपी पनि भन्छ यसलाई। इसोफेजियल वर्म, अघि एउटा के थियो यहाँ? इसोफेजियल वर्म ओएसोफागोस्टोमम थियो होइन, ओएसोफागोस्टोमम जुन नोडुलर वर्म थियो नि अघि, नोडुलर वर्म सिकमबलम, यो चाहिँ के छ भन्दाखेरि इसोफेजियल वर्म छ। यहाँ चाहिँ ओएसोफेगस हुन्छ है, त्यसको नाम ओएसोफेगस्टोमम भए पनि त्यो ओएसोफेगसमा नपाइने, यो चाहिँ एसोफेजियल ओएसोफेगसमा पाइन्छ, अन्ननलीतिर पाइन्छ है। यो एसोफेजियल स्पाइरोसर्का लुपी डगमा पाइन्छ, डगको अन्ननली र पेटतिर पाइन्छ। यो चाहिँ एसोफेगस एन्ड स्टोमकमा पाइने भयो। त्यस्तैको डाइक्टोफाइमा रिनेली, यो चाहिँ के हो? किडनी वर्म हो। डाइक्टोफाइमा रिनेली डग, फक्स, मिनखहरूमा पाइन्छ। यसको सम्झिनलाई एफएमडी के, यहाँ एफएमडी भनेको फक्स भयो, फ्याउरो भयो, मिन्क भयो होइन, यो डगहरूमा पाइन्छ। त्यसो तपाईँले जेनरल सम्झिँदाखेरि यहाँ डग सम्झिनु, किडनीमा पाइन्छ। अर्को तपाईँले यहाँ किडनी वर्म यहाँ छ, एउटा माथि पनि किडनी वर्म हेर्नु भएको थियो होइन, पिग किडनी वर्म हेर्नु त, त्यो चाहिँ डगतिर छ भने यो चाहिँ के छ भन्दाखेरि पिग किडनी वर्म। पिगकै आयो भयो भने स्टेफाइनोरस डेन्टाटस होइन, तर यो डाइक्टोफाइमा रिनेली, नामै छ रिनेली, पछाडि रिनेली जोडिदियो भने रिनल भन्ने शब्द जुन छ नि, रिनल ट्युब अथवा यो औषधिमा पनि हृदयमाहरू जस्तो छ, तपाईँले सम्झिनलाई एउटा जस्ट त्यसो चाहिँ काम गर्ने हुन्छ नि, जहाँ जहाँ रिनेली रिनलहरू आउँछ नि, तपाईँले के बुझ्नु पऱ्यो? किडनीतिर बुझ्नु पऱ्यो, किडनीको के छ एउटा अङ्ग छ भनेर बुझ्नु पऱ्यो। डगहरूमा भने किडनी हो, डग किडनी हो भनेर डाइक्टोफाइमा रिनेली। पिग आयो भने बित्तिकै स्टेफाइनुरस डेन्टाटस। अर्को धेरैचोटि सोधेको क्वेसन Dirofilaria species, heart worm, heart worm Dirofilaria species यो चाहिँ मुटुमै पाइन्छ होइन। डग र क्याटहरूको के हुन्छ, मुटुमा पाइने जुका कुन हो भनेर क्वेसन यो अफिसरलाई नै सोधाएको छ धेरै, जेटीको क्वेसन पनि छ। डाइरोफिलेरिया स्पेसिस चाहिँ धेरै आइरहेको हुन्छ। हर्ट पल्मोनरी आर्टरी, यहाँ पल्मोनरी आर्टरी दिएको छ। पल्मोनरी आर्टरीको काम के हो लेख्नु त कसैले? पल्मोनरी आर्टरी र भेनमा केही फरक छ? पल्मोनरी आर्टरी र अरू आर्टरीमा के फरक हुन्छ? कुरा आउँदाखेरि यहाँ बिचबिचमा मैले त्यता पनि जोड्छु, यो डिजिजहरू पढ्दाखेरि काम लाग्छ। यो पल्मोनरी आर्टरी छ नि, पल्मोनरी आर्टरी र अरू आर्टरीमा भन्दा के फरक छ अरू आर्टरी भन्दा? पल्मोनरी आर्टरी लेख्नु त कमेन्ट। पल्मोनरी आर्टरी र पल्मोनरी भेन हुन्छ नि, यसले कस्तो खालको रगत बोक्छ त्यति मात्रै भन्नुहोस्, लेख्नु त कमेन्टमा। पल्मोनरी आर्टरी डिजिजहरू पढ्दा पनि त्यहाँ काम लाग्छ। कस्तो खालको रगत बोक्छ यो पल्मोनरी आर्टरीले? कमेन्टमा राख्नु त। किनभने आर्टरी र भेनहरूले रगत बोक्ने हो नि त। पल्मोनरी आर्टरी आएन त, कमेन्टमा राख्नु त। प्योर बोक्छ कि इम्प्योर बोक्छ यति मात्रै भन्नुहोस्। यसले शुद्ध रगत बोक्छ कि अशुद्ध रगत बोक्छ पल्मोनरी आर्टरी? मैले यहाँ पल्मोनरी आर्टरीको कुरा गरेँ।
सुशीला छेत्री लेख्नु भएको छ आर्टरी प्योर। पल्मोनरी आर्टरी भनेर हेर्नुहोस्, टाइम लागे पनि हेर्नु त। पल्मोनरी आर्टरीले कस्तो खालको रगत बोक्छ? पल्मोनरी आर्टरीमा के लेख्नु भएको छ भन्दाखेरि के लेख्नुभयो? पल्मोनरी आर्टरीमा अक्सिजनेटेड इम्प्योर ब्लड। हेर्नु ल के छ भन्दाखेरि अरू आर्टरीले के गर्छ भन्दाखेरि प्योर ब्लड बोक्छ भने यो चाहिँ पल्मोनरी आर्टरीले के हुन्छ? इम्प्योर ब्लड है, इम्प्योर ब्लड बोक्छ। भेनले ठ्याक्कै उल्टो छ कि अरू आर्टरी र भेनभन्दा पल्मोनरी आर्टरी र पल्मोनरी भेन चाहिँ ठ्याक्कै उल्टो चाहिँ काम गर्दो रहेछ प्योर र इम्प्योर ब्लडको है। त्यहाँले यहाँ अटोम कुरा आउँदाखेरि त्यो पनि यहाँले नोट हेर्नु त। यहाँ गोलो जुकामा खासमा अब यहाँ के यो नियोस्केरिस भाइटुलोरम थियो नि, जुन अघि तपाईँको टोक्सोकारा भाइटुलोरममा पनि आएको थियो होइन। टोक्सोकारा भाइटुलोरम पनि नियोस्केरिस भाइटुलोरम पनि के हो? एउटै हो होइन। त्यहाँ चाहिँ के छ भन्दाखेरि विशेष गरी गाई तथा भैँसी तथा बाछालाई असर गर्छ, गाई भैँसी तथा बाछालाई असर गर्ने। यसलाई बोभाइन राउन्डवर्म अथवा क्याटल राउन्डवर्म अथवा बफेलो राउन्डवर्म भने पनि एउटै हो, नियोस्केरिस भाइटुलोरम नै हो, बुझ्नु पर्यो। अब यो अस्केरिसको थिए नि, भेडा तथा बाख्रामा अस्केरिस जातको जुकाले कम वा न्यून असर गर्छ र अन्य पशुहरूमा पशुको जात विशेष भए जस्तो भेडा तथा बाख्रा विशेष चाहिँ के हुन्छ अस्केरिस जातको हुँदैन है। अस्केरिस भेडा बाख्रामा न्यून पाइन्छ क्या। जस्तो हामीले अस्केरिस लुम्ब्रिकोइड्स हेऱ्यौँ होइन, अस्केरिस सम हेऱ्यौँ माथि, तपाईँले अब कति सम्झिनु भएको छ। अस्केरिस अरू प्रजातिमा पायो भए पनि भेडा बाख्रामा के हुन्छ कम अथवा न्यून असर हुन्छ र त्यसो चाहिँ यसको भेडा बाख्रा वाइज नै के हुन्छ त्यसको स्पेसिस चाहिँ त्यस्तो हुँदैन, जात विशेष अनुसार यस चाहिँ भेडा बाख्रामा त्यस्तो पाइँदैन। अब यो टोक्सोकारा क्यानी छ, क्याटी छ, सम छ, मानिसलाई पनि रोग लाग्न सक्छ। तसर्थ यी प्रजातिहरू जुनोटिक हुन्, मानिसलाई पनि असर गर्ने हुने बित्तिकै हामीले जुनोटिक, जू मिन्स एनिमल होइन, मानिसलाई पनि लाग्छ। यो चाहिँ यसबाट मानिसमा लाग्ने रोगलाई के भन्छ? भिसरल लर्भल माइग्रेन्स। तपाईँले बागमती प्रदेशको पाँचौँको क्वेसन हेर्नुभयो भने त्यहाँ भिसरल लर्भल माइग्रेन्स भनेर क्वेसन आएको छ, के केले गराउँछ भनेर। यो चाहिँ गोलो जुकाको नामहरू पनि त्यतिखेर राखेका थियौँ, भिसरल लर्भल माइग्रेन्स। त्यस्तै यो टोक्सोकारा भाइटोरम छ, हेर्नुहोस्, Toxocara vitulorum, canis, cati, Ancylostoma caninum र स्ट्रोङ्गाइलेट्स स्पेसिस जुकाहरू के छ यो ट्रान्समेमरी। अब यति लामो नसोधेर सिधै यसको चाहिँ ट्रान्समेमरी इन्फेक्सन भन्छौँ, मतलब आमाको दुधबाट पनि सर्न सक्ने जुकाहरू, आमाको दुधबाट पनि बच्चामा सर्न सक्ने जुकाहरू टोक्सोकारा भाइटोरम भयो, क्यानिस भयो, क्याटी भयो, एन्साइक्लोस्टोमा क्यानिनम होइन। यिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि यो मेमोरी भन्नु मतलब आमाको दुधबाट बच्चामा सर्ने। मेमोरी ग्ल्यान्ड सुन्नु भएको छ नि, मेमाइटिस, जुन थुनेलोको पर्दाखेरि थुनको इन्फ्लामेसनलाई त्यही भनेको हो कि आमाको थुनबाट सर्ने, दुधबाट बच्चामा सर्ने भनेको यो ट्रान्समेमरी। तपाईँले यति जानु पर्यो, यस ट्रान्समेमरीभित्र कुन कुन पर्छ, भिसरल लार्भल माइग्रेन्सभित्र कुन कुन गोलो जुकाहरूले चाहिँ यस्तो गराउँदो रहेछ भन्ने कुरो थाहा पाउनु पर्यो। त्यस्तै अर्को के छ भन्दाखेरि यो टोक्सोकारा क्यानिस क्याटी जुका रोगी आमाको गर्भबाट पाठेघरमा हुर्किरहेको बच्चामा सर्न सक्छ। ट्रान्सप्लासेन्टल भन्नु मतलब सालको माध्यमबाट, के सालको माध्यमबाट पनि के हुन्छ बच्चामा सर्न सक्छ क्यानिस र टोक्सोकारा क्यानिस र क्याटीहरू। अब सिटेरिया स्पेसिसको बारेमा मैले अघि भनेको थिएँ नि, कुमरी रोग हेर्नु त, Citeria species cause cerebro spinal nematodiasis अथवा लम्बर प्यारालाइसिस अथवा पोस्टेरियर प्यारालाइसिस र कुमरी डिजिज इन डोमेस्टिक चाहिँ भेडा बाख्राहरूमा बढी हुन्छ। सेरिब्रो भन्ने शब्दै बुझ्नुभयो भने के बुझियो भन्दाखेरि सेरिब्रम कहाँ हुन्छ, सेरिब्रो स्पाइनल फ्लुइड कहाँ हुन्छ होइन, मतलब सेरिब्रो भनेपछि ब्रेनतिर जानु पर्यो चाहिँ ब्रेन के गराउँछ सेरिब्रो स्पाइनल नेमाटोडियासिस गर्छ त लम्बर जुन पछाडिको भाग नचल्ने हुन्छ नि, यो चाहिँ लम्बर परालाइसिस अथवा पोस्टेरियर परालाइसिस गराउँदो रहेछ यो कुम्रे रोग भएपछि। अब यसो राउन्ड वर्मको लाइफ साइकल हेरौँ त। क्लास लामो भएर त्यस्तो बोरिङ त भएको छैन नि, भएको छ भने भन्नु होला। हामी 2 घन्टा क्लास लिन्छौँ, त्यसपछि छोडिदिन्छु तपाईँहरूलाई 6 देखि 8 बजीसम्म। राउन्ड वर्ममा हेर्नु त के छ भन्दाखेरि गोलो जुका, यसको बारेमा लाइफ साइकल यसो हेरौँ। परजीवी हामी 2 देखि 3 दिनसम्म पढ्छौँ है, 2-3 दिनै पढ्छौँ, डिस्कसन बढी गर्छु, एक दिन डिस्कसन मात्रै राख्छु म। लाइफ साइकल हेर्नु, डाइरेक्ट अथवा के हुन्छ इन्डाइरेक्ट, बढी चाहिँ के हुन्छ डाइरेक्ट हुन्छ होइन। यसको लाइफ साइकल कस्तो भन्दाखेरि एकबाट के बन्यो भन्दाखेरि L1 L2 L3 larva बन्यो, र यो चाहिँ L4 र L5, यो चाहिँ त्यसपछि L4 र L5, त्यसपछि त्यो के बन्दो रहेछ भन्दा इमेच्योर एडल्टमा बन्छ रहेछ, त्यसपछि इमेच्योरबाट फेरि एडल्ट बन्छ र फर्टिलाइज गरेर फेरि प्रोडक्सन अफ एग गर्न थाल्छ है। यसमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि L1 L2 र L3 लार्भाका चरणहरू जुन छ वातावरणमा पुरा हुन्छ र L4 र L5 चाहिँ के हुन्छ भन्दाखेरि पशुको शरीरभित्र हुन्छ है। L4 L5 शरीरभित्र हुन्छ, बाहिर वातावरणमा L1 L2 L3 हुन्छ। इन्फेक्टिभ स्टेज हेर्नु के हुन्छ भन्दाखेरि नेमाटोडमा गोलोजुकाहरूमा L3 हुन्छ है। L3 चाहिँ सबभन्दा सङ्क्रामक अवस्था भनौँ न, इन्फेक्टिभ स्टेजलाई सङ्क्रामक अवस्था कुन हुन्छ भन्दा गोलोजुकाहरूको L3 हुन्छ। एक्सेप्ट यहाँ हेर्नु अस्केरिया हेर्नु त, अस्केरिया अस्केरिसहरूको टोक्सोकाराहरूको केसमा के हुन्छ L2 हुन्छ। यो जान्नु पर्यो, यो कुरा पनि त्यो किनभने टोक्सोकाराको कुरा यो सोधेको छ। यो टोक्सोकारामा सबैमा L3 हुन्छ, धेरैमा L3 हुन्छ, तर टोक्सोकारामा के हुन्छ L2 हुन्छ। र यो ट्राइचुरिसमा हेरौँ, ट्राइचुरिसमा L1 हुन्छ है। टोक्सोकारा L2 सम्झिनु पर्यो, अस्केरिस टोक्सोकारा L2 सम्झिनु पर्यो, ट्राइचुरिस L1 सम्झिनु पर्यो। बाँकी धेरैमा के हुन्छ L3 नै हुन्छ, लार्भा स्टेज सङ्क्रामक अवस्था चाहिँ L3 नै हुन्छ है। यो कुरा पोइन्ट चाहिँ जान्नु पर्यो चाहिँ कुनमा L2 र L1 हुन्छ भन्ने कुरा जान्नु। त्यस्तै अब एउटा सामान्य कुरो, एउटा वयस्क गोलोजुकाले करिब कति हुन्छ भन्दाखेरि 2,50,000वटा अन्डा पार्न सक्छ। L1देखि L3 बन्न 2 देखि 3 हप्ता लाग्छ र L4बाट L5 बन्न 2 देखि 3 हप्ता लाग्छ भन्ने मतलब जोड्ने बित्तिकै दुइटै गरेर के भयो टोटलमा 4 देखि 6, यो 2 देखि 3 हप्ता, 2 देखि 3 हप्ता जोड्ने बित्तिकै कति आयो भन्दाखेरि 4 देखि 6 हप्ता चाहिँ पुरा हुन्छ। यो गोलोजुकाको जीवनचक्र पुरा गर्नलाई 4 देखि 6 हप्ता लाग्छ। यहाँ पनि अब L3 larva सङ्क्रामक अवस्थाको लार्भा हो, माथि पनि आइसकेको छ, इन्फेक्टिभ स्टेज लार्भा हो। त्यस्तै L1 L2 L3 लार्भाका चरणहरू वातावरणमा पुरा हुन्छ भने L4 र L5 का चरण कहाँ हुन्छ भन्दाखेरि पशुको शरीरभित्र हुन्छ है त। त्यस्तै प्रायः जसो गोलोजुकाको प्री प्याटेन्ट अवधि 2-3 हप्ताको हुन्छ। यो प्री प्याटेन्ट पिरियड छ नि, प्री प्याटेन्ट पिरियड भनेको मतलब के हो भन्दाखेरि परजीवीको लार्भा पशुको शरीरभित्र प्रवेश गरी वयस्क भई अन्डा पार्नेसम्मको अवधिलाई प्री प्याटेन्ट पिरियड भनिन्छ। प्री प्याटेन्ट पिरियड परजीवीहरू केसमा हामी के भन्छौँ यहाँ प्री प्याटेन्ट पिरियड चाहिँ बुझ्छौँ होइन, प्री प्याटेन्ट पिरियड। त्यस्तै यो रोगहरू पर्दाखेरि हामीले जेस्टेसन पिरियड भन्छौँ, के अरे इन्क्युबेसन पिरियड भन्छौँ। इन्क्युबेसन पिरियड त्यहाँ ब्याउने उसमा चाहिँ जेस्टेसन र रोगहरूमा इन्क्युबेसन पिरियड भन्छौँ। इन्क्युबेसन पिरियड भनेको कस्तो हो? इन्क्युबेसन पिरियड बढिरहेको हुन्छ नि, जस्तो यो प्री प्याटेन्ट पिरियड जस्तै इन्क्युबेसन पिरियड लेख्नु त कसैले, इन्क्युबेसन पिरियड भनेको कस्तो? इन्क्युबेसन पिरियड के हो? यो इन्क्युबेसन पिरियड भनेको कमेन्ट बक्समा राख्दै गर्नु। कस्तो खालको अवधि हो यो? रोग देखा पर्ने अवधि। सङ्क्रमण त सङ्क्रमण नै हो। पहिलेदेखि जस्तो मैले यसको भने नि प्री प्याटेन्ट पिरियडको परिभाषा दिए जस्तै सङ्क्रमण गर्नु कहिलेदेखि कहिले? भाइरस अथवा ब्याक्टेरिया शरीरमा आक्रमण गरेको दिनदेखि रोगको पहिलो लक्षण देखुन्जेलसम्म है, बिचको पिरियडलाई हामीले इन्क्युबेसन पिरियड भन्छौँ है। रोगको पहिलो लक्षण देखिने बेलासम्मको पिरियडलाई भन्छौँ भने इन्फेक्सन हुन लाग्नेवाला लक्षण देखाउने समय उस्तै उस्तै हो है। मैले भनेको तपाईँले पशुको शरीरभित्र प्रवेश पछि लक्षण देखाएको टाइम है, ठिक छ। यो चाहिँ प्रिपेटेड यहाँ भयो भने त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको इन्क्युबेसन पिरियड हुन्छ है, हामी भाइरल ब्याक्टेरिया रोगहरू पर्दाखेरि। त्यस्तै यो अघि पनि आएको थियो, बुनोस्टोमम र एन्साइक्लोस्टोमाको कुरा आएको थियो। यो चाहिँ कसरी हुन्छ भन्दाखेरि छाला छेडेर भित्र के हुन्छ, शरीरभित्र प्रवेश गर्छ। यो चाहिँ छाला छेडेर शरीरभित्र प्रवेश गर्छ बुनोस्टोमम र एन्साइक्लोस्टोमा। यो बुनोस्टोमम के थियो? बुनोस्टोममको अर्को नाम के थियो? के थियो पर्यायवाची शब्द बुनोस्टोममको? फर्स्ट के थियो बुनोस्टोमम? के बुनोस्टोममको भन्नु त के नाम थियो? यो हुकवर्म थियो होइन। यो दुइटै हुकवर्म हो नि। यहाँ छाला छेडेर भनेको छ, हुकले चाहिँ के हुन्छ, छाला छेड्छ। बुनोस्टोम र एन्साइक्लोस्टोमा दुइटै हुकवर्म हो। बुनोस्टोमम के को हो? रुमिनेन्टको होइन, यो चाहिँ उग्राउने पशुको हो भने एन्साइक्लोस्टोमा चाहिँ के को हो भन्दाखेरि डगहरूको होइन। चाहिँ दुइटै के हुन्छ भन्दाखेरि हुकवर्म हो। यो चाहिँ हुकवर्म भन्ने बित्तिकै हामीले यो रगत चुस्ने खालको बुझ्छौँ है। यो चाहिँ छाला छेडेर शरीरभित्र चाहिँ के हुन्छ, पस्न सक्छ। अब यो ओसोफ्यागोस्टोमाको कुरा आएको थियो कि यो लार्ज इन्टेस्टाइनमा पाइन्छ, ठुलो आन्द्रामा पाइन्छ भनेको थियो नि। इसोफेजियल वर्म होइन यो चाहिँ ओसोफ्यागोस्टोमम हो है। नाम ओसोफ्यागोस्टोमम, अप्सन पनि ओसोफ्यागस राखिरहेको हुन्छ, तर कहाँ पाइन्छ यो? ठुलो आन्द्रामा पाइन्छ है। र त्यहाँ चाहिँ के हुन्छ, ससाना गाँठाहरू बनाएको हुन्छ, नोडुल्सहरू बनाएको हुन्छ। ओसोफ्यागोस्टोममले ससाना गाँठो बनाएको हुन्छ, नोडुल्सहरू बनाएको हुन्छ। ठुलो पशुको चाहिँ सिकमतिर पाइन्छ है ओसोफ्यागोस्टोमा। यो सिटेरिया स्पेसिसको लार्भा हेर्नु कहाँ हुन्छ, रगतमा बसेर यसले भेडा बाख्रामा के गराउँछ, कुम्री रोग लगाउँछ है। अघि पनि सेरेब्रो स्पाइनल नेमोट्रेडियासिस अथवा लम्बर पैरालाइसिस अथवा पोस्टेरियर पैरालाइसिस भनेर आइरहेको थियो नि, त्यही हो यो सिटेरियाले। यो सिटेरिया नै हो, माइक्रोफिलेरिया नेमाटोड्स नै हो। यसले चाहिँ के गराउँदो रहेछ भन्दाखेरि पोस्टेरियर पैरालाइसिस गराउँदो रहेछ भेडा बाख्रामा धेरै। त्यस्तै अब छोटोमा हामीले यो ट्रेमाटोड्स पनि हेर्छौँ, अनि त्यसपछि सेस्टोड्सदेखि चाहिँ हामी भोलिदेखि पढ्छौँ है। अब यो ट्रेमाटोड्समा हेर्नु त कमन ट्रेमाटोड्सहरू, ट्रेमाटोड्सको बारेमा हामीले परिचयात्मक सबै हेरिसक्यौँ अघि नै, कस्तो खालको हुन्छ होइन, हर्माफ्रोडाइटको कुराहरू जुन थियो, लाइफ साइकलको कुराहरू थियो, बनावटको कुरा थियो यसको होइन, त्यो चाहिँ आइसकेको छ। अब यहाँ चाहिँ हेर्नु त के छ, डाइक्रोसिलियम स्पेसिस छ होइन, जुकाको नाम के छ, डाइक्रोसिलियम स्पेसिस। यसलाई ल्यान्सेट लिभर फ्लुक पनि भनिन्छ। यसमा तपाईँको पर्यायवाची शब्द फेरि सम्झिनु पर्यो, ल्यान्सेट लिभर फ्लुक गाई भैँसी भेडा बाख्रामा पहिले चाहिँ सँगै दोस्रो चाहिँ कमिला, पित्तनली पित्तथैली। यसमा चाहिँ तपाईँले कहाँ फोकस गर्नु पर्यो, फ्यासियोलातिर है। नामले माटे हामीले भन्छ नि बारम्बार, यही हो, यो फ्यासियोला नै हो है। फ्यासियोला हेपाटिका, माटे भनेको पराम्पिस्टोमलाई नामले भन्ने बित्तिकै Fasciola hepatica common liver fluke नै हो। यो चाहिँ बढी सबभन्दा कमन लिभर फ्लुक हो। यो चाहिँ बढी पहाडी इलाकातिर पाइन्छ। गाई भैँसी भेडा बाख्रा बङ्गुर घोडा मानिस सबैतिर पाइन्छ। यो चाहिँ फ्यासियोलोसिस तपाईँले जुनोटिक रोग हो भनेर पढ्नुभयो होला है, धेरै ठाउँमा जुनोटिक पनि हो कि फ्यासियोला। शङ्खे किरा कुन जातको शङ्खे किरा भन्दाखेरि लिम्निया जातको। कहिलेकाहीँ यो शङ्खे किरा यो इन्टरमिडिएट होस्टको कुरो छ, यो पनि सोधिरहेको हुन्छ, किन पिस्टोमा अर्को हुन्छ शङ्खे किरा अर्को जात हुन्छ, फ्यासियोलामा अर्को जात हुन्छ। त्यही भएर यो शङ्खे किरा मात्रै सम्झेर भएन, जात पनि सम्झिनु पर्यो। लिम्नियामा हो। अब बढी एडल्टहरू कहाँ चाहिँ पाइन्छ भन्दाखेरि यो बाइल डक्टहरूमा पाइन्छ क्या, पित्तनलीतिर चाहिँ। यो चाहिँ फेरि यो सबै हेपाटिका सबैतिर पाइन्छ है। यहाँ कलेजो, पित्तनली, पित्तथैली सबैतिर पाइन्छ। साइज सम्झिनु पर्यो, साइज दुइटाको सम्झिनु पर्यो तपाईँले यहाँ, हेपाटिका र जाइगन्टिकाको साइज सम्झिनु पर्यो। 30 इन्टु 13 या 75 इन्टु 12 है, 30 mm इन्टु 13 mm, 75 mm इन्टु 12, यो चाहिँ दुइटा सम्झिनु होला। फ्यासियोला जाइगन्टिका नामै छ ट्रोपिकल, ट्रोपिकल भन्ने मतलब के बुझ्नु पर्यो, ट्रोपिकल क्लाइमेट हुन्छ नि जुन, जहाँ चाहिँ गर्मी बढी हुन्छ, ट्रपिकलमा के हुन्छ, गर्मी बढी हुन्छ, त्यही भएर यो चाहिँ तराईतिरका गाई भैँसीहरूमा बढी देखिन्छ। यसको पनि लाइफ साइकल चाहिँ इन्टरमिडिएट होस्ट चाहिँ के हुन्छ, शङ्खे किरा नै हुन्छ। र पाउने ठाउँ पनि कलेजो, पित्तनली र पित्तथैली हो। यसो दुईटाको साइज सम्झिनु। अब त्यो फ्यासियोला के छ भन्दाखेरि म्याग्ना छ क्या एउटा। म्याग्ना भन्ने बित्तिकै के बुझिन्छ, ठुलो, म्याग्निफिसियन्ट अथवा के अरे म्याग्निफाइङ, ठुलो पार्ने होइन। त्यो चाहिँ जाइन्ट लाइफ लिभर फ्लुक हेर्नु, सबभन्दा ठुलो हुन्छ यो। यो चाहिँ के हुन्छ, सबैभन्दा ठुलो हुन्छ। जाइन्ट भन्ने मतलब अब यहाँ राक्षस जस्तो बुझ्नु, एउटा जाइन्ट भन्नु मतलब राक्षस हुन्छ कि। जाइन्ट लिभर फ्लुक गाई भैँसी भेडा बाख्रामा चाहिँ पाइन्छ। त्यसको पनि के छ, शङ्खे किरा नै हो, लिम्निया नै हुन्छ, कलेजोमा पाइन्छ। र यो चाहिँ सबभन्दा ठुलो भएर यसको पनि तपाईँहरूले यसो साइज सम्झिन सक्नु भने राम्रो, नभए त्यो फ्यासियोला हेपाटिकाको र जाइगन्टिकाको साइज चाहिँ सम्झिनु होला है। त्यो एमएम थियो, यहाँ सेन्टिमिटरमा छ, त्यही भएर हेर्दाखेरि तपाईँ यो सङ्ख्या यहाँ कम लागे पनि यो चाहिँ ठुलो छ होइन, त्यहाँ एमएममा थियो, यहाँ चाहिँ के छ, सेन्टिमिटरमा छ है यो। त्यस्तै एउटा पाराम्फिस्टोमम स्पेसिस छ, यसलाई स्टोमाक फ्लुक अथवा रुमेन फ्लुक पनि भनिन्छ। पाराम्फिस्टोमम यो चाहिँ माटे के, अघिको नामले यो चाहिँ के भयो, माटे भयो। गाई भैँसी भेडा बाख्रामा पाइन्छ। यहाँ चाहिँ शङ्ख किराको जात फरक छ है, अघिको लिम्निया भए पनि यहाँ चाहिँ के छ, प्लानोर्बिस छ होइन। प्लानोर्बिस छ, कुन ठाउँमा पाइन्छ यो, रुमेन, सानो आन्द्रा होइन, उनीहरू चाहिँ पाइन्छ। पेटमा पाउने भएर यसलाई के भनेको, स्टोमाक फ्लुक भनेको है, स्टोमाक रुमेन फ्लुक। त्यसै सिस्टोसोमा छ, ब्लड फ्लुक। ब्लड भन्ने बित्तिकै यो चाहिँ भेनहरूमा के, भेनहरूमा पाइन्छ। एउटा के हुन्छ, सिस्टोसोमा नाजाली हुन्छ, नामै नाजल के, सिस्टोसोमा नाजाली चाहिँ नेजल भेनहरूमा पाइन्छ, नाकको भेनहरूमा पाइन्छ यो सिस्टोसोमा नाजाली। रगतमा पाउने भएर चाहिँ भेनहरूमा पाउने भएर यसलाई के भनिन्छ, ब्लड फ्लुक भनिन्छ है सिस्टोसोमालाई। गाई भैँसी भेडा बाख्रा। शङ्खे किरा यसको चाहिँ के जात हो, ओन्को मेलानिया जातको शङ्खे किरा है, सिस्टोसोमा ओन्को मेलानिया जातको। यसको लाइफ साइकलमा रेडिया चाहिँ हुन्छ, एब्सेन्ट हुन्छ है। त्यस्तै प्रोस्थोगोनिमस छ, प्रोस्थोगोनिमस ओभ्याटस, यसको पुरो नाम यहाँ स्पेसी प्रोस्थोगोनिमस स्पेसी लेखे पनि यो खासमा के हो, प्रोस्थोगोनिमस ओभ्याटस हो है। यो ओभिडक्टहरूमा, कुखुराको ओभिडक्टहरूमा पाइन्छ, जहाँ अन्डा बन्ने प्रक्रिया हुन्छ नि ओभिडक्टमा, इन्फन्डिबुलम, म्याग्नम के अरे इस्थमसको कुराहरू छ नि, त्यो ओभिडक्टहरूमा पाइन्छ है। यो कुखुराको प्रोस्थोगोनिमस ओभिडक्ट शङ्खे किरा हो। ओभिडक्ट वर्षा फेब्रिस पनि पाइन्छ, यो कुखुराको वर्षामा पनि पाइन्छ प्रोस्थोगोनिमस। पारागोनिमस वेस्टरमानी मैले अघि सोधेको थिएँ नि, लङ फ्लुक। अब लङ वर्म भन्नु त, लङ वर्म कुन हो छिटो लेख्नु कमेन्टमा। यहाँ मैले लङ फ्लुकमा आइसकेँ, अघि लङ वर्म कुरा गर्दाखेरि लङ फ्लुकको कुरा गरेको थिएँ, अब चाहिँ लङ वर्म भनेर भन्नुहोस् त कुन हो, लङ वर्म भन्नुहोस् कमेन्टमा राख्नु त, लङ वर्म भनेको कुन हो, कमेन्टमा आएन, देखाउनु पर्छ। ड्याक्टियोकाउलस होइन, के हो यो, लङ वर्म हो। हामीले यहाँ लङ फ्लुक पढ्दैछौँ है, के छ भन्दाखेरि लङ फ्लुक पढ्दैछौँ। पारागोनिमस वेस्टरमानी यो चाहिँ मानिसको चाहिँ शङ्खे किरा हुन्छ यसमा। अरू चाहिँ फोक्सोमा लङ भन्ने मतलब फोक्सो यहाँ कहाँ पाइन्छ भन्दाखेरि फोक्सो त्यतातिर तपाईँको ट्राकिया ब्रोन्काई ब्रोन्कियल्सहरू पनि आयो भने यस्तो खालको हुनसक्छ। गोलोजुको हामीले पढ्यौँ नि ट्राकिया ब्रोन्काई र ब्रोन्कियल्स। त्यस्तै एउटा के हुन्छ भन्दाखेरि फ्यासियोलोप्सिस बस्काई, फ्यासियोलोप्सिस बस्काई यसलाई के भनिन्छ, इन्टेस्टाइनल फ्लुक। यो चाहिँ इन्टेस्टाइनमा पाइने फ्लुक हो के। इन्टेस्टाइनल वर्म अब हामीले त्यत्रो हेऱ्यौँ, उतातिर वर्म वर्म भनेर आइरहेको थियो नाम पछाडितिर जोडेर, यतिर फ्लुक फ्लुक भनेर आइरहेछ होइन। गोलोजुकामा वर्म आइरहेको थियो भने यतातिर के छ, फ्लुकहरू आइरहेछ। फ्यासियोलोप्सिस बस्काई मानिस बङ्गुर होइन, उसको चाहिँ के हो होस्ट भने शङ्खे किरा यो चाहिँ सानो आन्द्रातिर है। इन्टेस्टाइनल फ्लुक भन्ने बित्तिकै हामीले आन्द्रा बुझ्छौँ है, आन्द्रा भनेर बुझ्छौँ। इन्टेस्टाइनल आन्द्रा पाइने भएर यसलाई इन्टेस्टाइनल फ्लुक भनेको। एउटा क्लोनोर्चिस साइनेन्सिस हुन्छ, यो चाइनिज लिभर फ्लुक हो।
यो चाहिँ कुकुर बिरालो मानिसमा हुन्छ। यसको शङ्ख किरा र माछाहरू चाहिँ पर्छ र पित्त नलीमा पाइन्छ। अब यसो छोटोमा थोरै लिभर फ्लूको गफ गरौँ, अनि त्यसपछि भोलि क्लास चाहिँ आजको यसो भोलि 10 मिनट रिभिजन नै गरौँला। सोध्छु म तपाईँहरूलाई आज पढाएको कुराहरू जति पनि छ त्यो 10 मिनट पहिला डिस्कसन गर्छु, त्यसपछि मात्रै चाहिँ अगाडि बढाउँछ है। यो चाहिँ एउटा लिभर फ्लुक चाहिँ छोटो मिठो चाहिँ यसलाई सिध्याइदिउँ है त। के छ भन्दाखेरि यसमा एउटा वयस्क नामले जुकाले 20,000देखि 25,000वटा अन्डा पार्न सक्छ। अन्डा फुट्नका लागि उपयुक्त तापक्रम जहिले पनि के हुन्छ भन्दाखेरि ह्याच गर्नलाई, अन्डालाई ह्याच गर्नलाई कति टेम्परेचर चाहियो? 23देखि 26 चाहियो होइन। अब 26 डिग्री सेल्सियसको हाराहारीमा चाहिँ के हुन्छ, ह्याच हुन्छ रहेछ। नभए चाहिँ के हुन्छ, त्यो अन्डा मर्छ। के अरे यो तापक्रम 2-3 हप्तामा अन्डा चाहिँ के हुन्छ, फुट्छ। एउटा स्पोरोसिस्टबाट कतिवटा रेडिया बन्छ? 5देखि 8वटा रेडिया बन्छ। स्पोरोसिस्ट, रेडिया र सर्केरिया तिनवटा चाहिँ के हुन्छ, शङ्खे किराभित्र पुरा हुन्छ, जसको लागि 5-7 हप्ता लाग्छ। मेटासर्केरिया अवस्थाको भए चाहिँ सङ्क्रामक हुन्छ यसमा। जस्तो हामी गोलो जुकाको लागि भनेको थियो नि, गोलो जुकाको लागि के थियो भन्दाखेरि L3 थियो होइन, तर टोक्सोकारा एस्केरिसमा के थियो, L2 थियो, ट्राइचुरिसमा के थियो, L1 थियो है। अब बादमा यहाँ चाहिँ यहाँको L3 भने जस्तै यहाँको इन्फेक्टिभ स्टेज के हो, मेटासर्केरिया हो है। 10देखि 12 हप्तामा मेटासर्केरिया वा सर्केरिया पशुभित्र प्रवेश भइसकेपछि वयस्क भई अन्डा पार्छ र फेरि 10-12 दिनमा अन्डाबाट मिरासिडियम, यो लाइफ साइकल जुन कुरा छ नि, अन्डाबाट के भन्छ, मिरासिडियम भन्छ। त्यो मिरासिडियम चाहिँ शङ्खे किराभित्र प्रवेश गर्छ क्या। शङ्खे किरा पाएन भने चाहिँ त्यो मर्दो रहेछ मिरासिडियम। 5-6 हप्तामा के हुन्छ, मिरासिडियम शङ्खे किराभित्र प्रवेश गरी स्पोरोसिस्ट रेडिया र सर्केरिया बनाउँछ। तसर्थ नामले जुकाको जीवन चक्र चाहिँ तपाईँको कति हुन्छ भन्दाखेरि 18देखि 20 हप्ता, 18देखि 20 हप्तामा पुरा हुन्छ। यसको प्री प्याटेन्ट पिरियड 10देखि 12 हप्ताको हुन्छ। यो चाहिँ हेपाटिकाको, जाइगन्टिकाको 13देखि 16 हप्ताको हुन्छ। अब रङको कुरा जहाँसम्म छ होइन, अन्डाको रङ चाहिँ फाइसिलाको जुका कस्तो हुन्छ, खैरो रङको हुन्छ भने पाराम्बिस्टोमाको गुलाबी र सिस्टोसोमा चाहिँ के हुन्छ, सेतो रङको हुन्छ है। फाइसिला जुकाको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो पातको आकारको जुका हुन्छ कि सालको पात जस्तो हुन्छ भने पाराम्बिस्टोमा सोली आकार अथवा कोन आकारको कोनिकल फ्लुक पनि भनिन्छ। सोलीलाई के भन्छ, कोनिकल फ्लुक पनि भनिन्छ यसलाई। स्टोमाक फ्लुक, रुमेन फ्लुक अथवा कोनिकल फ्लुक पनि भनिन्छ। यो सिस्टोसोमा चाहिँ सिलिन्ड्रिकल आकारको हुन्छ है, बेलनाकार के। मानिसमा सिस्टोसोमाबाट लाग्ने रोगलाई के भनिन्छ, बिलहार्जियासिस अथवा स्नेल फिभर। मानिसमा लाग्ने रोग चाहिँ हो बिलहार्जियासिस अथवा स्नेल फिभर भनिन्छ। फाइसिलोसिस रोगलाई ब्ल्याक डिजिज, यो चाहिँ ब्ल्याक डिजिज कतिखेर भनिन्छ भन्दाखेरि ब्ल्याक स्टिम डिजिज पनि भनिन्छ। यस्तो चाहिँ यो फाइसिलोसिस रोग चाहिँ क्लोस्ट्रिडियम नोभाई हुन्छ नि, त्यसले पनि सँगसँगै आक्रमण गरेर यसलाई ब्ल्याक डिजिज पनि भनिन्छ। क्लोस्ट्रिडियम परफ्रिन्जे जस्तै एउटा प्रजाति हुँदो रहेछ क्लोस्ट्रिडियम ब्याक्टेरियाको नोभाई, दुइटै सँगसँगै आक्रमण गर्यो भने यसलाई क्लोस्ट्रिडियम नोभी पनि भनिन्छ। अब चाहिँ बाँकी पार्ट चाहिँ हामीले भोलि गर्छौँ। अब चाहिँ सेस्टोड्स पढ्छौँ, प्लट प्रोटोजोन पढ्छौँ, यसको डिस्कसन गर्छौँ र यसमा भएका डिजिजहरू पनि केही मेन मेन जस्तो यहाँ चाहिँ परामिस्टोमाको बारेमा यसो अलिकति त्यो पनि बनाउँला। यसको लाइफ साइकलहरू पनि तिनटैको सेस्टोड्स, नेमाटोड्स र टेमाटोड्सको बारेमा डिस्कसन गरेर बल्ल चाहिँ हामी अर्को टपिकमा छिर्छौँ। अब अहिलेसम्म पढेकोमा हामी कसैलाई केही छ के गरिदिया भए हुन्थ्यो यो क्लासमा होइन, अलिकति टोनमा हुन्छ कि केमा हुन्छ, केही इम्प्रुभ गर्ने केही छ भने यसो कमेन्ट राख्नुहोस्। आजलाई एक क्लास चाहिँ यहीँ एन्ड गरौँ है त। सर अघिको पिडिएफ हालिदिनु ल। तपाईँहरूसँग यो नोटहरू आजै राखिदिनु न सर। यसलाई अलिकति मोडिफाई गर्न खोजेको थिएँ मैले नोटलाई, यसमा अझै अलिकति चेन्ज गरेर आजै हालिदिउँ त। यसलाई पुरै पारासाइटको जस्तो कम्प्लिट गरेर के इन्टर्नल पारासाइट पुरै कम्प्लिट गरेर तपाईँहरूलाई दिन सोचिरहेको थिएँ कि मैले, इन्टर्नल एक्सटर्नल पारासाइट कम्प्लिट गरेर भन्नुहुन्छ भने अहिले पढ्दै गर्दा हुन्छ। त्यही म फेरि अर्को अलि एडिट गरेर हालिदिउँ ल, कसो होला? यही नोटलाई अहिलेको पिडिएफलाई अलि एडिट गर्नुपर्छ कि त्यही पढ्नुहुन्छ? हालिदिउँ भोलि डिस्कसन गर्नलाई, आज त्यही हालिदिउँ, अलि मोडिफाई गरिदिनु। यसो के छ भन्दाखेरि यसो हेर्दाखेरि टेबल फर्ममा बनाइदिन्छु कि तपाईँहरूलाई। धेरै जुन लेखेको धेरै आयो नि, जस्तो चेप्टेजुका, नेमाटोड्स होइन, ट्रेमाटोड्स, सेस्टोड्सहरूको बारेमा जुन लेखेको आयो नि अघि, लाइन लाइन लेखेको, पोइन्ट पोइन्ट लेखेको, त्यसलाई एउटा टेबलमा राखिदियो भने अझै राम्रो देखिन्छ क्या। अनि सबै कम्पाइल गरेर पनि हालिदिनु र ठिक छ। तपाईँहरूलाई पढ्नु मन लाग्यो भने यो नोट, आजको नोट चाहिँ म हालिदिन्छु ग्रुपमा है त। तपाईँहरूको त्यसलाई अझै एडिट गरेर तपाईँलाई राम्रोसँग दिन्छु म, लेख्ने हिसाबले पनि काम लाग्ने गर्दाखेरि म चाहिँ त्यसको बारेमा।